नमस्कार दर्शक, यतिखेर हामी सुर्खेतमा छौँ र सुर्खेत मोडल कलेजबाट आजको यो विशेष कार्यक्रम हामी सञ्चालन गर्न गइराखेका छौँ। सुर्खेत मोडल कलेजको बारेमा म धेरै चर्चा परिचर्चा र बहस किन गरिराखेको छु भन्दाखेरि यो कर्णाली प्रदेशकै उत्कृष्ट कलेज त हो, तर यो देशकै नमुनाको कलेज हो। यो कलेजमा पढ्ने विद्यार्थी भाइ बहिनी देशको हरेक तह तबकामा पुग्न सक्छन्। यसको लामो इतिहास छ, धेरै लामो इतिहास त होइन, 2067 सालमा स्थापना भएको हो, धेरै लामो इतिहास त होइन। 15-16 वर्षमा यसले चमत्कार गर्यो शिक्षा क्षेत्रमा। त्यसैले आज हामी सुर्खेत मोडल कलेजबाट एउटा बहस सुरु गर्न चाहन्छौँ। क्वालिटीको शिक्षा, एजुकेसन आजको आवश्यकता हो, तर सुर्खेतवासीहरू, कर्णालीवासीहरू, सुदूरपश्चिमवासीहरू सुर्खेत मोडल कलेजमा आएर पढ्दाखेरि कति खुसी हुनुहुन्छ हेर्नुहोस् विद्यार्थी। त्यसैले आज हामीले सुर्खेत मोडल कलेजबाट एउटा घोषणा गरौँ, यो नेपालकै उत्कृष्ट शिक्षाको लागि गन्तव्य हो। सुर्खेतको मान्छे मात्रै होइन, देशभरिका मान्छे यहाँ आएर पढ्न सक्छन्। त्यो क्वालिटीको एजुकेसन यो कलेजमा छ। हामी शिक्षामा एउटा रूपान्तरण गर्न चाहन्छौँ। शिक्षा क्षेत्र आज हामी सबैको लागि, नेपाली जनताको लागि किन अनिवार्य आवश्यकता छ? शिक्षाले नै देशको विकास गर्न सक्छ, शिक्षाले नै देशलाई रूपान्तरण गर्न सक्छ, शिक्षाले नै देश बनाउन सक्छ। शिक्षा आज हामी सबै देशका जनताको लागि किन अनिवार्य आवश्यकता छ भन्दाखेरि उत्कृष्ट शिक्षा हामी सबैको रोजाइ हो। त्यसैले सुर्खेत मोडल कलेजमा पढ्नको लागि विद्यार्थी भाइ बहिनीहरू किन चाहनुहुन्छ? यहाँ सबै कुरा छ। यहाँ राम्रा असल प्राध्यापकहरू हुनुहुन्छ, एकदम राम्रो पढाउने गुरुहरू हुनुहुन्छ। सर्वप्रथम म गुरुहरूलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। म आज तपाईँलाई भन्न चाहन्छु, सुर्खेतबाट आफूलाई जन्म दिने आमा बुवा, आफू जन्मेको यो भूमि सुर्खेत कर्णाली प्रदेश र आफूलाई ज्ञान दिने गुरुहरूलाई, गुरुआमाहरूलाई कहिल्यै तपाईँले नबिर्सनुहोस् है। मेरो अनुरोध छ विद्यार्थी भाइ बहिनीहरू, गुरु भनेको हाम्रो लागि सर्वश्रेष्ठ र जीवनमा हामीले गुरुलाई सम्मान गर्न सिकेनौँ भने, जानेनौँ भने हामी कहिले पनि सफल हुँदैनौँ। आज हामीलाई ज्ञान दिने, हाम्रो यो अबोध दिमागमा सृजनशीलता भर दिने, सृजनशीलता सकारात्मक सोच राखिदिने, हामीलाई सही बाटोमा सही गोरेटोमा लिएर जाने भनेको गुरुहरू हो। त्यसैले त आज यो कलेज उत्कृष्ट भयो, सबैको रोजाइको कलेज भएको छ। म एउटा अभियानमा छु, आज सुर्खेतबाट म घोषणा गर्न चाहन्छु, सुर्खेत मोडल कलेजलाई ऋषि धमलाले, प्राइम टाइम टेलिभिजनले, म काम गर्ने, मैले सञ्चालन गर्ने सबै मिडियाको तर्फबाट यो कलेजलाई म यहाँ अध्यक्षलाई, यो कलेजका एडभाइजरलाई, यहाँ एकदम योग्य सक्षम लिडरसिप हुनुहुन्छ प्रिन्सिपललाई, सबैलाई साक्षी राखेर के भन्न चाहन्छु भन्दाखेरि यो कलेजलाई नेपालको सञ्चार क्षेत्रबाट चाहिने जस्तो सुकै सहयोग पनि म गर्न तयार छु। तपाईँ ढुक्क हुनुहोस्। आज मैले घोषणा गरेँ। त्यसैले म यहाँ तपाईँहरूको बिचमा आएको छु। हामी केही समयपछि राउटेसँग अन्तर्क्रिया गर्दैछौँ। मैले घोषणा गरेको थिएँ, राउटेलाई भनेको थिएँ, म चामल लिएर आउँछु, खसी लिएर आउँछु, भुटानको लागि पनि तेल मसला पनि लिएर आउँछु भनेको थिएँ, मैले लिएर आएको छु। त्यसैले आज म सुर्खेत मोडल कलेजमा आइरहँदाखेरि नेपालको शिक्षा क्षेत्रमा यो कलेजले गरेको प्रगति र उन्नतिको बारेमा बहस गर्न चाहन्छु। र यो कलेज आज हामी सबैको लागि यहाँ 11देखि मास्टरसम्मको पढाइ हुन्छ, उत्कृष्ट पढाइ छ। त्रिभुवन विश्वविद्यालयले पनि भनेको छ, सुर्खेतमा जुन किसिमको सुर्खेत मोडल कलेजले क्वालिटीको शिक्षा दिएको छ, यो सबै नेपाल र नेपालीको लागि गौरवको विषय हो। क्या गौरव, छाती हामी सबैको फुलेर आउँछ। त्यसैले भाइ बहिनीहरू, म भन्न चाहन्छु, सुर्खेत मोडल कलेजमा पढ्ने भाइ बहिनीहरू 10 वर्षपछि यो देशको हरेक तहमा तपाईँहरूको अनुहार देख्न चाहन्छु म। हरेक क्षेत्रमा, शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा, विकासमा, पाइलट, इन्जिनियर, डाक्टर, कलाकार, पत्रकार, नेता, राम्रो इमान्दार यही कलेजले उत्पादन गर्न सक्छ। असम्भव केही पनि छैन। यस्तो गुरु, यस्तो असल व्यक्तित्वहरू। अब म कार्यक्रम सुरु गर्न चाहन्छु। सुर्खेत मोडल कलेजको बारेमा मैले धेरै बताइरहनु पर्दैन, तपाईँहरू सबलाई थाहा छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ प्राइम टाइम एचडीबाट, लगातार हामी लाइभमा रहनेछौँ। र म अब अध्यक्ष परशुराम खड्काजीलाई, एकदम राम्रो मान्छे, असल मान्छे र एउटा सफल मान्छे, जीवनमा मान्छेको विशेषताको कुरा गर्दाखेरि मैले बीपी कोइरालालाई भेट्न पाइनँ। म 2032 सालमा जन्मिएको मान्छे, म गाउँमा हुर्केको मान्छे, तर बीपी कोइरालाले भनेको एउटा कुरा चाहिँ मेरो दिमागमा अहिले पनि छ है, मान्छे ठुलो होइन असल भन्नुपर्छ, त्यो मान्छे नै राम्रो हुन्छ। त्यसैले परशुराम खड्काजी साह्रै असल मान्छे, इमान्दार मान्छे, क्षमतावान मान्छे, तपाईँहरू सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। र म कुनै पनि कलेजलाई राम्रो बनाउन एउटा लिडरसिप चाहिन्छ। यो कलेजको सबैभन्दा राम्रो पक्ष लिडरसिप सशक्त छ, प्रभावकारी छ। र हाम्रो बिचमा एकाडेमिक एडभाइजरको रूपमा प्रोफेसर डाक्टर एकदम सुपरिचित व्यक्तित्व दिपबहादुर राहुलजी हुनुहुन्छ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। राम्रो मान्छे, असल मान्छे, डाइनामिक प्रोफेसर, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी जुनसुकै कलेजको लागि पनि एउटा प्रिन्सिपल त चाहिन्छ, लिडरसिप त चाहिन्छ, उहाँ त अध्यक्ष हो। तर पनि गणेशजी यति राम्रो मान्छे हुनुहुन्छ, यति सफल मान्छे हुनुहुन्छ र उहाँलाई हेरेपछि मलाई पनि आत्मविश्वास बढ्यो। ओहो, कर्णालीमा त अब सम्भावनै सम्भावना छ, कर्णाली जाग्यो उठ्यो विकासको लागि, समृद्धिको लागि, शिक्षाको लागि। त्यसैले म गणेश आचार्यजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु, यो त राम्रो मान्छे। त्यसै गरी उपप्राध्यापक हुनुहुन्छ, एकदम राम्रो मान्छे, बौद्धिक मान्छे, जुझारु मान्छे, अरुण सुवेदीजीलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु, युवा मान्छे, उत्साहित मान्छे। र म एकजना मान्छेलाई छ नि कहिले पनि बिर्सन्न, बाँचुन्जेल नेपाल टप को गणेश ढकाल, तपाईँहरू सबले ताली बजाएर अभिनन्दन। एकदम राम्रो ट्यालेन्ट, ब्रिलियन्ट विद्यार्थी, देश हाँक्न सक्ने, वैचारिक बहस गर्न सक्ने व्यक्ति हुनु, तपाईँलाई पनि कार्यक्रम स्वागत गर्न चाहन्छु। अब हामी सुरु गर्न चाहन्छौँ अध्यक्षज्यूबाट। यो कलेजमा विद्यार्थीहरूले किन पढ्ने, यहाँ सेवा सुविधाको बारेमा विद्यार्थीहरूलाई के के छ भन्नुहोस् त। अब ठ्याक्कै परशुराम खड्काजी।
हजुर, सबैलाई नमस्कार। सुर्खेत मोडल कलेजको इतिहास चाहिँ 15 वर्षको छ। हामीले सुरुदेखि नै सुर्खेत मोडल कलेजको भौतिक पूर्वाधारहरू र यहाँको चाहिँ व्यवस्थापीय पक्षहरू चाहिँ हामीले चाहिँ एकदम उत्कृष्ट बनाउँदै लगेका छौँ र यहाँको चाहिँ शैक्षिक वातावरणको लागि पनि चाहिँ अनुभवी शिक्षकहरू चाहिँ हामीले यहाँ राखेको कारणले सुर्खेत मोडल कलेज अहिले चाहिँ उत्कृष्ट भएको छ। सम्पूर्ण चाहिँ अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यस कलेजलाई आफ्नो न्यानोपन दिइराख्नु भएको छ। यसको लागि म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु।
जस्तो खड्काजी, अब तपाईँले यो कलेजको विशेषताको कुरा गर्दाखेरि, यो कलेजको महत्त्वको कुरा गर्दाखेरि, शिक्षा क्षेत्रमा यसले खेलेको भूमिकाको 15 वर्षको फेरिस्ता हामीले बताउँदाखेरि राम्रो हो, सबैले राम्रो भन्छन्। तर मेरो प्रश्न कहाँ दिएर भन्दाखेरि यो कलेजमा पढ्ने विद्यार्थीहरू कुन कुन विषय चाहिँ आज उनीहरूको रोजाइको भएको छ?
यो कर्णाली क्षेत्रमा सुर्खेतमा निजी स्तरबाट सञ्चालन भएको चाहिँ सुर्खेत मोडल कलेज यो व्यवस्थापकीय शिक्षामा हामीले जोड गरेका छौँ र हाम्रो यहाँ चाहिँ म्यानेजमेन्ट शिक्षा चाहिँ हाम्रो चाहिँ बिबिएस, एमबिएस होइन, बिबिए, एमबिए अनि प्लस टूका बिएचएम, बिआइएम यस्ता हाम्रा चाहिँ फ्याकल्टीहरू चाहिँ सञ्चालन छन् र बिजनेस पढ्ने विद्यार्थीहरूको लागि यो चाहिँ हबको रूपमा चाहिँ देखा परेको छ र सबैले विश्वास गरिदिनु भएको छ। त्यस कारणले यो चाहिँ सुर्खेत मोडल कलेज चाहिँ उत्कृष्ट बन्न गएको छ।
जस्तो अब प्रोफेसर साहब, तपाईँले त धेरै मान्छेलाई पढाउनु भयो, धेरै मान्छे अन्तर्क्रिया गर्नुभयो, सुर्खेत मोडल कलेजमा पढ्ने भाइ बहिनीहरूको कुरा चाहिँ तपाईँले सुन्नु पनि भएको छ, बुझ्नु भएको छ, उहाँहरू के भन्नुहुन्छ? र उत्कृष्ट शिक्षा एजुकेसनको कुरा गर्दाखेरि हाम्रो देशमा एउटा व्यवहारिक शिक्षा पनि छ, मान्छेलाई छ नि व्यवहारिक शिक्षा पनि चाहिन्छ, ज्ञान पनि चाहिन्छ, नलेज पनि चाहिन्छ पर्फेक्ट हुनको लागि। किन भन्दाखेरि मान्छेको दिमागमा छ नि किताबको मात्र घोकन्ते विद्यार्थी मात्र अथवा पठन मात्र पढ्ने घोकन्ते विद्या मात्र सबै कुरा होइन नि त, किनभने मान्छेको सृजनशीलता चाहियो। तपाईँले के देख्नु भएको छ यो सुर्खेत मोडल कलेजमा पढ्ने विद्यार्थीहरूमा?
धन्यवाद। सर्वप्रथम त आज सुर्खेत मोडल कलेजमा हामीले नेपालकै सबैभन्दा उत्कृष्ट र राम्रो नम्बर 1मा जो पत्रकार हुनुहुन्छ ऋषि धमलाजी, जो मलाई पनि साह्रै मनपर्ने पत्रकारमध्ये हामीले स्वागत गर्न पायौँ। यो हाम्रो लागि धेरै खुसीको कुरा हो। जीवनको 43 वर्ष मैले वीरेन्द्रनगर बहुमुखी क्याम्पस, जब बहुमुखी थिएन, त्यहाँबाट 2000 भनौँ 39 माघ अब 23 गतेबाट मैले यहाँ सुर्खेतमा अध्ययन अध्यापन कार्य प्रारम्भ गरेको हो। अस्ति ज्येष्ठ 1 गतेबाट म रिटायर भएँ। म 12 वर्ष मध्यपश्चिम विश्वविद्यालयको पदाधिकारी भएर, दुई दुई पटक डिन भएर, रिसर्चको डाइरेक्टर भएर मैले 3 अवधि 4-4 वर्षको बिताएर म आज यो कलेजको एउटा संस्थापक सञ्चालकको नाताले, एउटा चाहिँ भनौँ अब एडभाइजरको नाताले यो कार्यक्रम, यो कलेजलाई अब मेरो अन्तिम हैन रिटायर लाइफ पछिको पनि
तर त्यसो भन्न पाउनुहुन्न तपाईँले, किनभने तपाईँ फेरि पनि सक्रिय हुनुपर्छ।
हो,
तपाईँ म भन्छु भिसी बन्न सक्ने योग्य मान्छे हो।
अब हो, अब त्यो त चाहिँ होइन, त्यो हो होइन।
हामीले ताली बजाएर होला अभिनन्दन गरौँ। भोलि तपाईँ त्रिभुवन विश्वविद्यालयको भिसी बन्न सक्नुहुन्छ।
हो, आज यो आफैले स्थापना गरेको हामी टिम मिलेर यी बच्चाहरू सबै मेरो होइन सबै शिष्य हुन्, सबै चेला हुन्, सबै योग्य चेलाहरूलाई मैले यहाँ अब सङ्कलित गरेँ। यिनीहरूलाई लौ एउटा राम्रो कलेज हामी यहाँ बनाऊँ, पछिका दिनहरूमा हामीले पनि काम गर्नुपर्छ भनेर आज यो सुर्खेत मोडल कलेज। तरकारी दाल भात कसरी पकाउने, डेरा लिएपछि त दाल भात पकाउनु पर्छ, खानुपर्छ, चाउचाउको भरमा नभइकन दाल भातको भरमा होइन कसरी बाँच्ने, त्यो समेत सुर्खेत मोडल कलेजले अब उपरान्त सिकाउनेछ।
खानै पर्यो, खाने। Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद दिने एकदम।
धन्यवाद।
अब गणेशजी, तपाईँ त क्याम्पस प्रमुख, यो क्याम्पसमा तपाईँहरूको टिम छ, राम्रो व्यवस्थापन छ, यहाँका विद्यार्थीहरू अनुशासित हुनुहुन्छ। संसारमा मैले सिकेको सबैभन्दा राम्रो पक्ष जहाँ अनुशासन छ त्यहाँ मान्छेले प्रगति गर्छ। कर्णालीका जनता यति धेरै अनुशासित छन्, किनभने कर्णालीको जनतालाई म किन मान्छु भन्दाखेरि कर्णालीका जनताहरू इमान्दार, अनुशासित, देशप्रति वफादार र देश बनाउन चाहन्छन्, विकास गर्न चाहन्छन् कर्णालीका जनता। तर राजनीतिक नेतृत्वले हामीलाई सहयोग गरेको छैन कर्णालीलाई। यहाँका नेताहरू रिसाउनु होला, रिसाए पनि मलाई केही फरक पर्दैन। कुनै पनि नेताले कर्णाली बनाउन सकेन, कर्णाली बनाउन सकेन। धेरै नेताहरू नेतृत्वमा पुगे कर्णालीमा, तर कर्णाली बनेन। अब कर्णाली बनाउने भनेको यो टिमले हो, यो टिमले, यो मञ्च बसेको टिमले हो। र कर्णालीमा तपाईँले यति राम्रो कलेज खोल्नुभयो सुर्खेतमा, किन भन्नुहोस्, के का लागि खोल्नुभयो ल भन्नुहोस्?
कर्णालीमा यो राम्रो कलेज खोल्नुको मेन रिजन के थियो भन्दा यो 2067 सालसम्म यहाँबाट प्राइभेट कलेज अथवा अलि राम्रो कलेज पढ्नलाई यो कर्णालीमा कलेजै स्थापना भएको थिएन। हामी यो 2067 सालमा पहिलो पटक निजी स्तरमा खुलेको पहिलो कलेज हो। त्यो अवस्थासम्म यहाँ कलेजै थिएन र जम्मा एउटा वीरेन्द्रनगर बहुमुखी क्याम्पसमा म्यानेजमेन्ट मात्रै त्यहाँ पढाइ हुन्थ्यो, त्यो पनि सरकारी कलेज भएको र एकदमै त्यहाँ अप्ठ्यारो थियो। र त्यस अवस्थामा बाहिर यहाँबाट जुन चाहिँ हाम्रो आर्थिक कर्णालीको आर्थिक स्थिति पनि कमजोर र जो चाहिँ बाहिर गएर बस्नुपर्ने, काठमाडौँ जानुपर्ने, नेपालगञ्ज र अरू इन्डियाको अरू ठाउँमा जानुपर्ने विद्यार्थीहरूलाई यहाँ रोकेर पढाउनको निम्ति पहिलो पटक हामीले खोलेका हौँ।
होइन, पहिलोपटक तपाईँले खोल्नुभयो शिक्षाको लागि होइन, म्यानेजमेन्टको लागि त यो त एउटा नेपालभरिकै उत्कृष्ट हो। यहाँ पढ्ने मान्छे राम्रो, असल, एकदम सफल, करिस्मेटिक लिडरसिपको क्वालिटीमा अगाडि बढ्न सक्छन्। मान्छेको जीवनमा सबभन्दा ठुलो कुरा लिडरसिपको क्वालिटी के हुनुपर्छ? करिस्मेटिक लिडरसिप हुनुपर्छ क्या, एकदम चमत्कारिता हुनुपर्छ। यहाँ छ, यहाँ विद्यार्थीहरूमा त्यो देखेँ मैले। तर शिक्षामा लगानी भनेको चाहिँ अझै पनि मान्छेहरू के भन्छन्, बालुवामा पानी हाले जस्तो हो भन्छन् क्या। त्यो समस्या कर्णालीमा अथवा सुर्खेत मोडल कलेजमा छ कि छैन? तपाईँलाई समस्या आएको छ कि छैन?
शिक्षामा लगानी चाहिँ बालुवामा पानी हालेको जस्तो होइन। शिक्षा के हो त भने सामाजिक उत्तरदायित्व पनि हो। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने पनि छ। अहिले कर्णालीका आर्थिक स्थिति कमजोर भएका विद्यार्थीहरूलाई पनि यहाँ पढाउनको निम्ति लगानी गरे हो,
तपाईँले? किनभने कर्णालीका विद्यार्थीहरू त भाइ बहिनीहरूको घरमा छ नि समस्या होला, किन आर्थिक रूपमा विपन्नता होला। ती विपन्न परिवारका छोराछोरीले तपाईँको कलेजमा पढ्न पाछन्, कति प्रतिशत पढ्न पाछन् ठ्याक्कै भन्नुहोस् त आज गणेशजी।
पाउँछ। कर्णालीको त अहिले यहाँ त झन्डै झन्डै 90% चाहिँ कर्णालीकै विद्यार्थी पढ्ने हो।
कर्णालीकै विद्यार्थी 90% कर्णालीकै विद्यार्थी पढ्ने हो र त्योभन्दा बाहिरको 10% चाहिँ बाहिर अरू प्रदेशको विद्यार्थीहरू पढ्ने हो। र त्यसमध्ये अहिलेसम्म मलाई मेरो गौरव चाहिँ के छ भने म दावाका साथ भन्न सक्छु, नेपालभरिमा सबैभन्दा बढी स्कलरसिप दिएर पढाउने कलेज पनि यही हो।
तपाईँ सबैले ताली बजाउनु गणेशजी, thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद। वाह वाह, यस्तो हुनुपर्छ प्रिन्सिपल। अब म हाम्रो देशमा शिक्षाको कुरा गर्दाखेरि टिमवर्क हो क्या, संसारमा राम्रो टिमवर्कमा काम गर्दाखेरि मान्छे जहिले पनि सफल हुन्छ संसारमै, विश्वमा। हेर्नुहोस् न तपाईँ, अमेरिकादेखि भारतदेखि चिनदेखि जापानदेखि तपाईँको विकासको अहिलेको मोडल हेर्नुहोस् त, पहिलाको सिङ्गापुर र आजको सिङ्गापुर, पहिलाको मलेसिया र आजको मलेसिया कसले बनाए? म त्यता जान चाहन्न, तपाईँहरू सबलाई थाहा छ, तपाईँहरू एकदम अध्ययनशील विद्यार्थी हुनुहुन्छ। एउटा व्यक्तिले चाह्यो भने बन्छ देश। कर्णाली अब बन्यो, मलाई विश्वास छ कर्णाली बन्छ, म कर्णाली बनाउनुपर्छ भन्ने एउटा अभियानमा छु। र म अरुण सुवेदीजीलाई के भन्न चाहन्छु भन्दाखेरि, तपाईँ उपप्राध्यापक, अब हाम्रो देशमा शिक्षामा लगानी गर्न मान्छेहरू उत्साहित भएका छन् पहिलाभन्दा अहिले, तर शिक्षा क्षेत्र सुरक्षित छ लगानीमा?
धन्यवाद सर। म थोरै एउटा पृष्ठभूमिबाट सुरुवात गर्न चाहन्छु। म चाहिँ खासमा धादिङमा जन्मेको मान्छे। मैले केही समय काठमाडौँमा पनि अध्यापन गरेँ।
म पनि धादिङको है, त्यसो
हजुर। अनि त्यस्तै मैले हेटौँडामा पनि केही समय काम गरेँ र विगतको केही वर्षदेखि म सुर्खेतको मोडल कलेजमा उपप्राध्यापक लगायत हाम्रो रिसर्च कमिटीको मेम्बरको रूपमा पनि कार्यरत छु। थोरै मैले पृष्ठभूमि के जोड्न चाहेँ भन्दा, कुनै पनि एजुकेसनल इन्स्टिट्युसनको, कुनै पनि देशको शैक्षिक विकास कसरी भएको छ अथवा कुनै शैक्षिक संस्थाको आउटपुट के छ त, आउटकम के छ भन्ने कुरा नाप्नको लागि मलाई जहाँसम्म लाग्छ तिनवटा पीको प्यारामिटरबाट नाप्नुपर्छ। पहिलो कुरो पर्फर्मेन्स, दोस्रो कुरा प्लेसमेन्ट र तेस्रो कुरा पब्लिकेसन। र मैले यसरी मेरो विगतको पढाउने अनुभवलाई हेर्दाखेरि कर्णालीमै र यो पश्चिम नेपालको कर्णाली लगायत सुदूरपश्चिमलाई समेट्ने गरी यो तिनटै पीलाई यत्तिको जोड दिएर पर्फर्मेन्सको हिसाबले हामीले हेर्नुभयो भने कर्णालीको उत्कृष्ट पर्फर्मेन्सको हिसाबले हामीले हेर्नु भने हामीसँग गणेश ढकाल हुनुहुन्छ, हाम्रै अगाडि हाम्रै माझ हुनुहुन्छ।
पर्फर्मेन्सको हिसाबले उत्कृष्ट हो।
त्यस्तै हामीले प्रत्येक वर्ष हामीले पढाएको हाम्रो एमबिएसका विद्यार्थीहरू यहाँ कर्णालीमा लगायत देशको कुनै पनि यस्तो सार्वजनिक संस्था छैन होला, सरकारी निकाय छैन होला जुन सुर्खेत मोडल कलेजका विद्यार्थी नभएको सायद छैन होला। र त्यस्तै हामी पर्फर्मेन्सको हिसाबले आउटपुटको हिसाबमा हेर्ने हो भने विद्यार्थीको नतिजा प्रत्येक वर्ष उत्कृष्ट छ। एमबिएसको नतिजामा हेऱ्यौँ भने बिबिएसमा प्रत्येक वर्ष नेपाल प्रत्येक वर्ष उत्कृष्ट नतिजा र एक वर्ष हाम्रो नेपाल प्रथम पनि हुनुभएको थियो। त्यस्तै हाम्रो बिएचएमको फ्याकल्टीमा, बिआइएमको फ्याकल्टीमा, त्यस्तै अहिले हाम्रो यो बिबिएको फ्याकल्टीमा पनि बिबिए चाहिँ भर्खरै सुरुवात भएको छ हाम्रो, र यी फ्याकल्टीहरूमा पनि पहिलादेखि नै हाम्रो उत्कृष्ट नतिजा चाहिँ छ। र हाम्रो प्लस टूतिरको हेर्नुपर्दा हाम्रो तिनवटा फ्याकल्टी रहन्छन्, म्यानेजमेन्ट त उत्कृष्ट छँदै नै छ र विगत केही वर्षदेखि हाम्रो साइन्स र साइन्स सँगसँगै हाम्रो लमा पनि केही विद्यार्थीहरू अध्ययनरत छन्। र यसरी हेर्दा पर्फर्मेन्सको हिसाबले कर्णालीमै सिङ्गो देशलाई नै र अन्तर्राष्ट्रिय स्तरमै पनि हाम्रो यहाँका विद्यार्थीहरू प्रतिनिधित्व गर्ने स्तरसम्म पुगिसकेका छन्। दोस्रो पी भनेको प्लेसमेन्ट, हाम्रो त्यही प्लेसमेन्टको कुरालाई मैले जोडिसकेँ। जस्तो हाम्रो IT, यहाँबाट हाम्रो बिआइएम पास गरेका विद्यार्थीहरू IT सेक्टरमा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि कसैले फ्रिल्यान्सिङ काम गर्नुहुन्छ, कसैले सफ्टवेयर डेभलपमेन्टको काम गर्न थालिसक्नु भएको छ। हाम्रो 3-4वटा बिआइएमको ब्याच यहाँबाट पास आउट भइसकेको छ। अब हाम्रो बिएचएमको कुरालाई हेर्नुपर्दा बिएचएमका विद्यार्थीहरू युरोपियन कन्ट्रीहरूमा, मोन्टेनेग्रोमा, दुबईमा, अधिकांश देशहरूमा युरोपियन कन्ट्रीहरूमा इन्टर्नसिप गरेर यहीँ नै पनि हाम्रो 5 स्टार 4 स्टार होटलहरूमा काम गर्न सुरु गरिसक्नु भएको छ। र बिबिएसको अब हाम्रो अधिकांश विद्यार्थीहरू चाहिँ सरकारी सेवामा, अधिकांश निजामती सेवामा र ब्याङ्किङ सेक्टरमा पनि अधिकांश विद्यार्थी हाम्रो यहाँ प्लेसमेन्ट भइसकेको छ। तसर्थ हाम्रो यो दोस्रो पी अर्थात् प्लेसमेन्टको कुरालाई पनि हाम्रो सुर्खेत मोडल कलेजले जहाँसम्म लाग्छ एकदमै योगदान गरेको छ। र तेस्रो पी भनेको हाम्रो पब्लिकेसन, सरले रिसर्चको कुरालाई जोडिसक्नु भएको थियो। र कुनै पनि देश विकास हुनको लागि, आर्थिक सामाजिक हिसाबले विकास हुनको लागि रिसर्च डेभलपमेन्ट वर्क एकदमै अपरिहार्य कुरा हो। र पश्चिम नेपालमा यो यस्तो एकमात्र संस्था हो। र हामीले अघिल्लो यो वर्षको सुरुवातमा के गरेका थियौँ, एउटा अन्तर्राष्ट्रिय सम्मेलन गरेका थियौँ र पश्चिम नेपालमा एउटा प्राइभेट सेक्टरले अन्तर्राष्ट्रिय सम्मेलन गरेको पहिलो पटक हो। र युजिसीसँगको टाइअपमा हाम्रो सामाजिक विकास मन्त्रालयको सहयोगमा, सरकारको सहयोगमा हामीले यस्ता विभिन्न प्रकारका रिसर्च कार्यक्रमहरू पनि गर्दै आएका छौँ। हामीमाझ उत्कृष्ट सरहरू हुनुहुन्छ जसले अन्तर्राष्ट्रिय जर्नलहरूमा, नेपालकै जर्नलहरूमा पनि रिसर्च पब्लिकेसनहरू पब्लिस गराइसक्नु भएको छ। तसर्थ मलाई जहाँसम्म लाग्छ ओभरअल सरको क्वेसनको हिसाबले यो कर्णालीलाई यो जुन हाम्रो सुर्खेत मोडल कलेज प्राप्त भएको छ यसले हाम्रो शैक्षिक क्षेत्रको विकासमा एकदम ठुलो टेवा पुर्याएको छ। र ल मलाई जहाँसम्म लाग्छ यतिसम्मको पर्फर्मेन्स दिइसकेपछि यतिसम्मको
होइन, यति सम्मको पर्फर्मेन्सको कुरा गर्नुभयो होइन तपाईँले, तर संसारमा सबैभन्दा राम्रो कुरा क्वालिटीको शिक्षा नै हो होइन।
हजुर हजुर सर,
कर्णालीमा यो किसिमको शिक्षा यहाँका विद्यार्थीहरूले पाउनुभयो त्यो गौरवको कुरा हो। म तपाईँहरू सबैलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। अब शिक्षा क्षेत्र कर्णालीमा उपेक्षित छ भनेर भन्छन् नि त, हो कि होइन? मेरो प्रश्न त्यहाँनिर हो।
उपेक्षित कुन अर्थमा भन्दा सर कर्णालीको जनसङ्ख्या लगभग 17 लाख छ। त्यो मध्ये 17 लाख जनसङ्ख्या मध्ये अब हाम्रो राष्ट्रिय तथ्याङ्कलाई हेर्ने हो भने सबभन्दा हाम्रो शिक्षामा सबभन्दा पछाडि परेको कर्णाली नै हो। लगभग 10% जति विद्यार्थी त प्राथमिक स्कुलसम्म पुग्नै पाउँदैनन्। र नेपालको बजेटको कुरा हेर्ने हो भने, केन्द्रको बजेटको कुरा हेर्ने हो भने पनि अब विदेशतिरको तुलनामा नेपालमा अत्यन्तै न्यून मात्र शिक्षाको लागि बजेट छुट्याइएको पाइन्छ। इभन हाम्रो प्रदेश सरकारले छुट्याएको बजेट मध्येमा पनि शिक्षालाई साह्रै पछाडि पारेको जस्तो देखिन्छ। र मलाई जहाँसम्म लाग्छ त्यो हिसाबले हो। तर पनि हाम्रो जुन सुर्खेत मोडल कलेज लगायतका अरू केही शैक्षिक संस्था, हाम्रो शैक्षिक संस्थाले चाहिँ त्यसलाई त्यो ग्यापलाई मेट्दै हामीले चाहिँ अब अघि सरले जोडिसक्नु भएको छ स्कलरसिप प्रोग्रामहरू मेरिट बेसिसमा, त्यस पछाडि हामीले अन्य सीमान्तकृत त्यस्तै लगायत हाम्रै दलित जनजाति यो कोटामा पनि हामीले छात्रवृत्ति कोटाहरू प्रदान गरेका छौँ। तसर्थ मलाई जहाँसम्म लाग्छ केही हदसम्म हाम्रो सुर्खेत मोडल कलेजले चाहिँ त्यो ग्यापलाई पुरा गरेको जस्तो लाग्छ sir.
Thank you so much, धेरै धेरै धन्यवाद अरुण सुवेदीजी।
धन्यवाद सर।
तपाईँहरू सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। अब म जस्तो नेपाल प्रथम पूर्व विद्यार्थी सुर्खेत मोडल कलेजको गणेश ढकालजीलाई संक्षिप्त मन्तव्य राख्नको लागि आग्रह गर्दै म उहाँलाई पनि अभिनन्दन गर्न चाहन्छु आज।
Thank you very much Rishi sir. यो एउटा मेरो गौरवको अवसर छ, यो अब मेरो ड्रिम भनौँ, एउटा नेपालको वरिष्ठ पत्रकारज्यूसँग यसरी अन्तर्क्रिया गर्न पाइरहेको छु, त्यो पनि आफैले पढेको कलेजमा, सुर्खेत मोडल कलेजमा। यसको लागि म मेरो सम्पूर्ण सुर्खेत मोडल कलेजको टिमलाई पनि thank you भन्न चाहन्छु। आज मलाई निमन्त्रणा दिनुभयो र यो अवसर जुटाइदिनु भयो र यो अलिकति भारी महसुस भएको छ मलाई, यद्यपि यसलाई मैले एउटा ऊर्जाको रूपमा ग्रहण गरेको छु ताकि यसले मलाई भविष्यमा अगाडि बढ्नलाई पनि ऊर्जा दिइराखोस्। र सुर्खेत मोडल कलेजको मेरो अनुभवको कुरा गर्दाखेरि वास्तवमा अहिले जुन मैले दृश्य देखिरहेको छु, भवनको दृश्यहरू, यति ठुलो बिल्डिङ बनिसकेको छ हाम्रो। मैले पढेको कक्षा भनेको यो यही कक्षा हो, टिनले छाएको कक्षा हो, हामी यहीँ पढ्थ्यौँ। त्यतिखेर एउटा के थियो भने बिबिएस मैले अध्ययन गरेँ। बिबिएस अध्ययन गर्ने कलेजहरू अरू पनि एभाइलेबल थिए यहाँ, र मैले सुर्खेत मोडल कलेज छान्दाखेरि देखेको एकमात्र क्राइटेरिया के हो भने क्वालिटी एजुकेसन थियो। र यहाँ जुन एउटा टिम वर्क थियो, जुन सरले एउटा सबैले टिम वर्कमा कोअर्डिनेसन गरेर हामीले केही न केही बेटर दिनुपर्छ है भनेर जुन आउनुभएको थियो, त्यो मैले सेन्स गरेपछि म यहाँ भर्ना लिएको हो। र यो कलेजमा पढ्दाखेरिमा त्यो अवस्थाबाट कलेज जुन प्रगति गरेको छ, अहिले बिबिएस मात्रै होइन, एमबिएस पढाइ हुन्छ होइन, बिबिए एमबिए पढाइ हुन्छ, +2 पढाइ हुन्छ, सम्भवतः कक्षा 1 देखि पनि पढाइ हुन्छ। अहिले सुर्खेत मोडल एकाडेमी पनि छ। भनेको कुनै पनि विद्यार्थी कक्षा 1मा भर्ना भयो भने मास्टर ग्रेजुएसन हुने ठाउँ अहिले यही मोडल कलेज बनिसकेको छ होइन, एउटा हाम्रो गर्वको विषय पनि छ। र मैले जुन एउटा कलेजले जुन मलाई क्वालिटी एजुकेसनको अवसर दियो, त्यसलाई मैले ग्र्याब गरेर अध्ययन गरेँ, मिहिनेत गरेर एउटा कलेज मोडल कलेजलाई पनि एउटा नाम चिनाउने अवसर प्राप्त गरेँ। नेपाल प्रथमको हिसाबमा बिबिएसमा म नेपाल बैङ्क लिमिटेड सत्र बहादुर पदकबाट मलाई त्रिवीले सम्मान पनि गरेको थियो। तर मैले के भन्न चाहन्छु भने सफलताको मानक भनेको नतिजा मात्रै होइन, उत्कृष्ट अङ्क मात्रै पनि होइन। सर आजको दिनमा छ नि होइन, हामीले कुरा गर्दाखेरिमा यो त एउटा कलेजले क्वालिटी एजुकेसन दिन्छ भन्ने कुराको पुष्टि हुने कुरा मात्रै हो। अब
होइन, पुष्टि त तपाईँले गरिसक्नुभयो नि, तपाईँ नेपाल प्रथम हुनुभयो, तपाईँ नै हो इक्जाम्पल
मैले भन्दा पनि कलेजले पुष्टि गर्यो कि यहाँ क्वालिटी एजुकेसन छ होइन।
छ।
र अब हामीले कलेजलाई शङ्का गर्नुपर्ने कुरा छैन, शङ्का हामीले आफैलाई गर्नु पऱ्यो, के म योग्य छु त, अब मैले मिहिनेत गर्नुपर्ने छ, कलेजमा कमी छैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र आजको जुन यो कार्यक्रममा उपस्थित हुनुभएको सबै, मैले सबैको आँखामा सपना देखेको छु, भविष्य देखेको छु। अब यो सुर्खेत मोडल कलेजले कायम गरेको इतिहास तोड्ने जिम्मा तपाईँको हो।
अब गणेश ढकाल मात्रै नेपाल प्रथम भनेर चिनिने होइन, अब हजारौँ गणेश ढकाल जन्मिनुपर्छ यहाँबाट र सबैले उत्कृष्ट नतिजा हासिल गर्नुपर्छ भनेर म तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु। धन्यवाद।
होइन गणेशजी, अब तपाईँको पनि एउटा सपना त छ नि त होइन? तपाईँ सुर्खेत मोडल कलेजमा पढ्नुभयो, नेपाल प्रथम हुनुभयो, नेपाल र नेपालीको लागि, सुर्खेतवासीको लागि, कर्णालीवासीको लागि एउटा उदाहरणीय अनुकरणीय पात्र बन्नुभएको छ आज। वाह वाह गणेश ढकाल भन्छन् मान्छेहरूले। तपाईँहरू सबले ताली बजाउनु, किनभने तपाईँको पढाइलाई, तपाईँको मिहिनेतलाई। शिक्षामा कर्णालीमा गर्नुपर्ने कामहरू के के बाँकी छ मलाई बताउनुहोस् त कर्णालीमा।
अब त्यो पोजिसनमा त मैले त्यो एङ्गलबाट हेरेको छैन। वास्तवमा सरले अघि भनिसक्नु भएको छ कुराहरू जुन चाहिँ अब हाम्रो स्ट्याटिस्टिकमा पनि हामी पछाडि नै छौँ, गर्नुपर्ने कामहरू थुप्रो नै छ। अब हुनुपर्ने के थियो भने सुर्खेत मोडल कलेज जुन गऱ्यो नि, यहाँबाट विद्यार्थीहरू पढ्न काठमाडौँ जानु पर्थ्यो, त्यो अवस्था टार्नको लागि कलेज स्थापना भयो र अहिले मलाई पनि अवसर थियो +2 पछि काठमाडौँ जानको लागि, तर म गएन। मलाई के विश्वास थियो भने मैले मेरो गुरुलाई विश्वास गर्नुपर्छ, मैले मेरो ठाउँलाई विश्वास गर्नुपर्छ भने जस्तै गरेर अब कर्णालीमा हुनुपर्ने के हो भनेपछि विद्यार्थीको जुन माइग्रेसन छ त्यसलाई पनि कम गर्नको लागि जहाँ हो विद्यालय त्यहाँ नै क्वालिटी एजुकेसन पुर्याउने हामी पहल गर्नुपर्ने हुन्छ। होला सम्भव नहोला कि हरेक ठाउँमा एमबिएस पुर्याउन सम्भव नहोला, तैपनि विद्यालय शिक्षासम्म कम्तीमा जुन ठाउँमा विद्यालय छ त्यहाँ नै क्वालिटी एजुकेसन पुर्याउन सकियो भनेपछि नै सुधारको आरम्भ हुन्छ भन्ने मैले बुझेको छु।
गणेशजी, सुर्खेत मोडल कलेजमा किन पढ्ने, किन पढ्ने विद्यार्थीहरूले, के के छ यहाँ, किन पढ्ने, किन रोजाइमा पर्छ यो कलेज?
अब जुन अहिले हजुरले भन्नुभएको थियो क्वालिटी एजुकेसन नै महत्त्वपूर्ण भन्नुभएको लाइफमा, त्यो क्वालिटी एजुकेसन यहाँ पाइन्छ।
ठ्याक्कै।
क्वालिटी एजुकेसन कसरी पाइन्छ भन्ने कुराको ब्याकग्राउन्डमा अब अहिले त हजुरले देख्नु भएको छ, यत्रो बिल्डिङ देख्नु भएको छ, तर मैले देखेको छु कि मेरो गुरुहरूले कति सङ्घर्ष गर्नुभएको थियो बनाउनको लागि, मैले त्यो कुरा बुझेको छु होइन। हामीसँग भवनको अभाव थियो होइन, हरेक सोर्स रिसोर्सको अभाव थियो, त्यो हुँदाहुँदै पनि मेहनत गरेर जुन क्वालिटी एजुकेसन दिनुपर्छ है भनेर प्रण गरेर गर्नुभएको छ, त्यसले उहाँहरू सिरियस हुनुहुन्छ। यहाँको म्यानेजमेन्ट टिम सिरियस छ कि विद्यार्थीलाई क्वालिटी एजुकेसन दिनुपर्छ र उनीहरूको करियरलाई पनि अगाडि बढाउन मद्दत गर्नुपर्छ भन्ने कुरामा यहाँको टिम सिरियस भएको भएर त्यो सिरियस टिम भएको ठाउँमा हामी पढ्न आयो भने डेफिनेटली अब गर्ने बाँकी हामीले नै हुन्छ, कलेजमा शङ्का गर्नुपर्ने कुरा हुन्न भन्ने मेरो बुझाइ हो।
Thank you so much Ganeshji. अब म विद्यार्थी भाइ बहिनीहरूलाई संक्षिप्त आफ्नो कुरा राख्न पनि आग्रह गर्न चाहन्छु, परिचयसहित तपाईँहरू कस्तो मान्छे बन्न चाहनुहुन्छ आफ्ना कुरा राख्नुहोस् एकदम। कसले राख्नुहुन्छ पहिलो को हात उठाउनुहोस्। गुड, ताली बजाएर अभिनन्दन गर्नुहोस्।
मेरो नाम प्रदीप शर्मा, BBS fourth इयरबाट। सर्वप्रथम त आज हाम्रो यस मोडल कलेजमा आइदिनु भएकोमा नेपालका चर्चित वरिष्ठ पत्रकार ऋषि धमलालाई हार्दिक धन्यवादका साथै स्वागत गर्न चाहन्छौँ। यो कलेजको विद्यार्थीको सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीप शर्मा। म चाहिँ आज मञ्चमा उपस्थित आदरणीय व्यक्तित्वहरूलाई मेरा केही जिज्ञासाहरू सोध्न चाहन्छु।
प्रदीपजी सोध्नुहोस्।
सर्वप्रथम क्याम्पस चिफ आदरणीय हाम्रो गुरु, हजुरले यो कलेजमा निजी क्षेत्रबाट शिक्षा क्षेत्रलाई यहाँसम्म ल्याइसक्नुभयो, ठुलो योगदान दिनुभएको छ। अब यो कलेजलाई अझै विस्तार गर्न, अझै गुणस्तरीय शिक्षा दिन, अझै यसलाई चाहिँ एकदमै अन्तर्राष्ट्रिय किसिमको बनाउनका लागि चाहिँ हजुरको भिजन के छ त्यो स्पष्ट पारिदिनु होला सबैले बुझ्ने गरी। र मेरो अर्को प्रश्न अध्यक्षज्यूलाई छ। अध्यक्षज्यू, हजुर यहाँ अहिले यो विद्यालय क्याम्पसको व्यवस्थापन समितिको अध्यक्षमा हुनुहुन्छ, हजुरको कार्यकालमा यहाँ भएका प्रमुख परिवर्तनहरू के हुन् र अबको हजुरको योजना के छ कृपया बताइदिनु होला। र आदरणीय हाम्रो गणेश ढकाल दाई हाम्रो सबैको प्रेरणा हुनुहुन्छ, नेपाल टपर हुनुहुन्छ, उहाँलाई म के सोध्न चाहन्छु भने तपाईँ व्यवस्थापन संकायबाट नेपाल टप गर्नुभयो, तपाईँ जस्तो विद्यार्थीमा तपाईँ पनि सरकारी क्षेत्रमै प्रवेश गर्नुभएछ, उद्यमशीलताको सोच आयो कि आएन, त्यसलाई के कारणले चाहिँ कुन कुन तत्त्वहरूले प्रभाव पार्दा रहेछन् र तपाईँ उद्यमशीलतामा जानु भएन र उद्यमशीलता सुरु गर्ने सोचमा प्रभाव केले पार्यो त्यो भनिदिनु होला। र आदरणीय अरुण सर हुनुहुन्छ, उहाँलाई एउटा प्रश्न सोध्न चाहन्छु। हजुर उपप्राध्यापक नाताले अहिले यहाँ गुणस्तरीय शिक्षाको कुरा चलिरहेको छ, गुणस्तरीय शिक्षाका लागि पर्टिकुलरली क्लासमा एउटा कक्षामा गएर चाहिँ कक्षामा त्यहाँनिर गुणस्तरीय शिक्षाका लागि कस्तो शिक्षण विधि हुनुपर्छ, कस्तो शिक्षण विधि भयो भने गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ र त्यसका लागि शिक्षकमा, विद्यार्थीमा र उपप्राध्यापकहरूमा कलेज प्रशासनबाट कस्तो किसिमको मोटिभेसन लेभल हुनुपर्छ, अर्थात् अहिलेको अवस्थामा चाहिँ कसरी गुणस्तरीय शिक्षा प्रदान गर्न कसरी प्रविधिको प्रयोग गर्न सकिएला र त्यसका लागि यो जुन विद्यार्थी, उपप्राध्यापक र कलेज प्रशासन सम्पूर्णको कोअर्डिनेसन चाहिँ कस्तो हुनुपर्छ, मोटिभेसन लेभल के हुनुपर्छ, त्यसका लागि स्पष्ट पारिदिनु होला। धन्यवाद।
Thank you so much Pradeepji, एकदम राम्रो उत्कृष्ट प्रश्न सोध्नुभयो। वाह वाह Pradeep Sharma, thank you so much.
अब सुरु मबाटै गरेँ।
यो कलेजको भिजन पहिलो त के थियो भन्दा एजुकेसन फर क्वालिटी लाइफ भन्ने छ। यो क्वालिटी लाइफको लागि एजुकेसन किन त भने हामी सबैको अन्तिम इच्छा के छ भने क्वालिटी लाइफ नै हुनेछ। हामी जागिर खाउँ अथवा इन्टरप्रिनियर बनाउँ अथवा जेसुकै गरौँ, हाम्रो अन्तिम इच्छा के छ भन्दा क्वालिटी लाइफ हो। र अर्को के त भने क्वालिटी लाइफ प्राप्त गर्नको निम्ति क्वालिटी एजुकेसन चाहिँ दिनुपर्ने हुन्छ। र त्यही क्वालिटी एजुकेसनको लागि अब संसारमा उपलब्ध हुने सक्ने जति सबै जति पनि छन् ती सम्पूर्ण हाम्रो प्रविधिदेखि लिएर हाम्रा टेक्निक सबै हामी चाहिँ अवलम्बन गर्नेछौँ। र अब त्यसकै लागि चाहिँ के छ भने अब केही समयमा हामी एमबिए पनि सुरु गर्दैछौँ र एमबिए बिबिए अघिल्लो वर्षबाट सुरु गऱ्यौँ, एमबिए गऱ्यौँ। अहिले हामीसँगका फ्याकल्टीहरूमध्ये बिबिएस, बिबिए, बिआइएम, बिएचएम र MBS, MBA, +2, hotel management, computer science र साइन्स मात्रै पर्टिकुलर हाम्रो साइन्स पनि र त्यतिसम्म सबै र ललाई हामी जोडेर यति सबै कुराहरूबाट हामी संसारकै अब देशको मात्रै नभनिकन संसारको उत्कृष्ट कलेज बनाउनलाई म स्वयं कटिबद्ध छु र म सबै हाम्रो म्यानेजमेन्ट टिम, हाम्रा विद्यार्थी, हाम्रा शिक्षक साथीहरू सबैमा त्यो कुरालाई चाहिँ मनन गरिदिनु होला भन्ने आशा गर्छु।
ल हवस्, धन्यवाद प्रदीप बाबु प्रश्नको लागि। अब यो सुर्खेत मोडल कलेज चाहिँ को इतिहास 15 वर्ष भएको छ। हामीले सुरुमा 28 जना विद्यार्थीबाट बिबिएस फ्याकल्टीबाट चाहिँ सुरुवात गरेका हौँ र अहिलेसम्म आउँदाखेरिमा चाहिँ हामीले सानो हाम्रो गणेश ढकालज्यूले भनिहाल्यो भने हाम्रो यो भवनमा चाहिँ सुरुवात भएको थियो। यहाँभन्दा अगाडि हामीले अर्कै ठाउँमा चाहिँ सञ्चालन गरेका थियौँ होइन, अर्कैकै भवनमा। र अहिले आउँदाखेरिमा हामीले चाहिँ धेरै पूर्वाधारहरू चाहिँ तयार गरेका छौँ र धेरै फ्याकल्टीहरू चाहिँ हामीले चाहिँ यहाँ ल्याउन सफल भएका छौँ र 28 जना विद्यार्थीबाट सुरुवात गरेको चाहिँ कलेज अहिले चाहिँ लगभग 2400 विद्यार्थीहरू चाहिँ यहाँ चाहिँ अध्ययनरत छन् र हामीले व्यवस्थापकीय म्यानेजमेन्टमा चाहिँ हुने पर्ने चाहिँ सम्पूर्ण क्वालिटीयुक्त कुराहरू, भौतिक पूर्वाधारहरू, ल्याबहरू हामीले सम्पूर्ण तयार गर्न चाहिँ सफल भएका छौँ। यही नै चाहिँ हाम्रो उपलब्धि हो। हवस्, धन्यवाद।
अब अरुणजी,
हस्, धेरै धेरै धन्यवाद। र निकै नै गम्भीर प्रश्न सोध्नु भएको थियो भाइले। र एज अ टिचरको रोलबाट सुरु गर्छु म प्रश्नको उत्तरलाई। अब हामीले परम्परागत शैलीको जुन हाम्रो शिक्षण विधि छ, टिचर अथवा प्रोफेसर भनौँ, जुन शिक्षण पेसामा लागेको व्यक्ति छ, खासमा टिचरले गर्ने चाहिँ खासमा टिचिङ मात्र होइन, नलेजको खासमा तिनवटा पाटो हुन्छन् कुनै पनि नलेजको डेभलपमेन्टको लागि। नलेजको क्रिएसन, नलेजको ट्रान्सफर र नलेजको डिसेमिनेसन भन्छौँ हामीले। डिसेमिनेसन भनेको बाँड्नु र नलेजको ट्रान्सफर। हाम्रो परम्परागत शैलीको टिचरहरूले चाहिँ के गर्नुहुन्छ, हामीले नै पनि के गर्छौँ, अधिकांश 90% क्लासमा गएर मैले 1950को दशकसम्म म इकोनोमिक्सको टिचरको नाताले 1940-50सम्म जे जे किन्सले डेभलप गर्नुभएको थियो, जे जे क्लासिकल इकोनोमिक्सको डेभलपमेन्ट थियो, मैले त्यो मात्र पढाउँछु, जे किताबमा छ त्यो पढाउँछु। 50% भन्दा बढी सिद्धान्त हाम्रो के छन् त भन्दा आजभन्दा 60-70 वर्ष अगाडि विकसित सिद्धान्त मात्र छन्। मैले गएर विद्यार्थीलाई सिकाउँछु, मलाई सरले त्यही सिकाउनु भएको थियो, मेरो विद्यार्थीले पनि त्यही सिक्छ र त्यही क्लासमाबाट पढाउँछ, त्यो नलेजको ट्रान्सफर मात्र भयो। त्यो कारणले नलेजको ट्रान्सफरले मात्र अब एजुकेसन डेभलपमेन्ट हुँदैन, नलेजको क्रिएसन पनि चाहिन्छ र नलेजको क्रिएसनको लागि रिसर्च एन्ड डेभलपमेन्ट वर्क्सहरू हुनुपर्छ। रिसर्चलाई जोड दिएँ मैले फेरि पनि। र रिसर्चको मामलामा हाम्रो सुर्खेत मोडल कलेज एकदमै अग्रज स्थानमा छ। अहिले हाम्रो रिसर्च म्यानेजमेन्ट कमिटीबाट हाम्रो अब बिस्तारै हाम्रो यो पब्लिकेसनको प्रोसेसमा छ, रिसर्च जर्नल पनि पब्लिकेसन हुँदैछ। हाम्रो इन्टरनेसनल कन्फरेन्सबाट आएका केही पेपरहरूबाट हामीले रिसर्च गर्दैछौँ। हाम्रो एक्टिभली लाग्नुहुने सरहरू हुनुहुन्छ रिसर्चमा एक्टिभली लाग्नुहुने। र अब हामीले अलरेडी बनिसकेको नलेजलाई अरूमा ट्रान्सफर गर्ने मात्र होइन कि हामीले पनि कुनै एउटा नयाँ नलेज क्रिएट गरेर त्यो समाजलाई, त्यो विद्यार्थीलाई, समाजलाई र सिङ्गो देशको विकासको लागि दिन सक्छौँ र त्यसको लागि हामीले काम गरिरहेको छौँ। र अर्को भनेको नलेजको डिसेमिनेसन। क्लासमा हामीले पढाएको कुरा त विद्यार्थीले बुझ्छन्, तर त्यो समाजलाई हामी अन्तिममा उत्तरदायी हुनुपर्ने खासमा समाजप्रति हो जस्तो लाग्छ मलाई। देशप्रति र समाजप्रति उत्तरदायी हुन्छन्।
जस्तो प्रविधिको जमाना छ, यो कलेजमा त्यसको हामीले प्रयोग कतिको गरेका छौँ?
एकदमै धेरै सर। जस्तो हामीले अब हाम्रो प्रविधिको कुरा गर्नुपर्दा सबभन्दा पहिला हाम्रो +2बाट सुरु गर्छु मैले। स्कुल लेभलमा हाम्रो अघि हाम्रो सरले पनि भनिसक्नु भएको छ, 1देखि डिग्रीसम्म नभएर खासमा पिजीदेखि डिग्रीसम्म, अझ प्ले ग्रुपदेखि डिग्रीसम्म हाम्रो स्कुल लेभलमा पनि पिएचडीसम्म, हजुर बिस्तारै, हजुर पिएचडी,
पिजीदेखि अब म त पिएचडीसम्म भन्छु। अब चाहिँ अब पिएचडी कर्णालीका मान्छेहरूले पिएचडी गर्न कहीँ पनि जानु पर्दैन, यहीँ आउने सुर्खेत मोडल कलेजमा पढ्ने।
हजुर। तसर्थ हाम्रो टेक्नोलोजीको कुरालाई हेर्नुपर्दा हाम्रो साइन्सको +2 स्कुल लेभलसम्मको ल्याब पनि हाम्रो उत्कृष्ट छ। कम्प्युटर ल्याब हामीसँग एकदम अत्याधुनिक कम्प्युटरहरू सहितका ल्याब छन्, स्कुलमा पनि छ, एकाडेमीको +2 लेभलमा पनि छ र हामीले हाम्रो ब्याचलर र मास्टर्स लेभलको IT प्रोग्रामको लागि पनि छुट्टै हामीले प्रावधान ल्याइसकेका छौँ। तसर्थ अनि त्यस पछाडि हाम्रो +2 साइन्सतर्फको पनि हाम्रो उत्कृष्ट ल्याब छ, यतापट्टि बिल्डिङमा उत्कृष्ट ल्याब छ र बिआइएम आइटीतर्फको विद्यार्थीहरूको लागि पनि हामीले प्रोग्रामिङ गर्न पनि सक्ने हिसाबले नयाँ सफ्टवेयर डेभलपमेन्टको लागि, नेटवर्किङको लागि, यी सबै कुराहरूको लागि पनि हामीले ल्याबको व्यवस्था गरिसकेका छौँ। र हाम्रो पढाइ पनि यस्तै IT, हामीले प्रोजेक्टरहरू प्रत्येक क्लासमा छँदैछन्। यो लगायत हामीले उत्कृष्ट एउटा प्लेटफर्म, उत्कृष्ट इन्फ्रास्ट्रक्चर दिएर नै हामीले पढाइरहेका छौँ। र हाम्रो अघि भाइको अन्तिममा जाँदैछौँ, नलेजको डिसेमिनेसनको लागि जुन हामीले समाजप्रति उत्तरदायित्व हुन्छौँ र मलाई जहाँसम्म लाग्छ यसरी हामीले एउटा टिचरको रोल त्यो हो। र म चाहिँ यो सुर्खेत मोडलमा काम गरेदेखि नै एकदमै मोटिभेटेड छु। अब हाम्रो शैक्षिक हिसाबले जुन हाम्रो टिम छ, म्यानेजमेन्ट टिम छ, हाम्रो प्रत्येक फ्याकल्टी, साइन्सतिरको फ्याकल्टी, लको फ्याकल्टी, म्यानेजमेन्टको फ्याकल्टी, सबै फ्याकल्टीहरू एकदमै मोटिभेटेड भएर काम गरिरहेका छौँ। र यतिको टिम छ, यतिको जुन लिडरसिप छ, हाम्रो एकाडेमिक डाइरेक्टर सर आउनु भएको छ र यतिको लिडरसिप भएपछि मलाई जहाँसम्म लाग्छ उत्कृष्ट हुनबाट सुर्खेत मोडल कलेजलाई कसैले पनि रोक्न सक्दैन। धन्यवाद।
Thank you so much. अब गणेशजी,
धन्यवाद प्रदीपजी, तपाईँको प्रश्न एकदमै गम्भीर प्रश्न हो। प्रश्न के थियो भन्दा बिबिएस टप गरिसकेपछि पनि निजामती सेवामा जानुभयो, किन उद्यमशीलता गर्न सक्नु भएन भन्ने कुरा चाहिँ वास्तवमा अहिलेको दिनमा सबैले आफू आफूलाई सोध्नुपर्ने प्रश्न चाहिँ हो। तर यति हुँदाहुँदै पनि के भुल्नु हुँदैन भने व्यवस्थापन विषय भनेको बहुआयामिक विषय छ। यसभित्र हामीले प्रिन्सिपल्स अफ म्यानेजमेन्ट पढ्छौँ, ह्युमन रिसोर्स म्यानेजमेन्ट पढ्छौँ, अर्गनाइजेसनल बिहेभियर पढ्छौँ। त्यो भनेको चाहिँ एउटा अफिसलाई म्यानेज गर्ने कुरा पनि हामी सिक्छौँ। त्यसले यो डाइभर्स फिल्ड भएको भएर कुनै न्यायाधीश सेवामा, कुनै ब्याङ्किङमा हुँदा हुँदा अस्पतालको व्यवस्थापन गर्ने पनि व्यवस्थापन संकाय पढेको हुनुपर्छ भन्ने हो, होइन? त्यसैले गर्दाखेरि चाहिँ व्यवस्थापकीय पदमा पुग्नलाई पनि यो अध्ययन आवश्यक छ। सँगसँगै तपाईँले भनेको जस्तै गरेर उद्यमशीलता पनि हामी पढेका छौँ भित्र, होइन? पढ्दाखेरिमा अब हरेक व्यक्तिले आफूलाई उद्यमीको रूपमा पनि सोध्नुपर्ने आवश्यकता हो। तर यहाँ भइरहेको के छ हाम्रो समाजमा भनेपछि आजबाट लोकसेवा पढ्न सुरु गरियो, दसौँ वर्षमा पढिराख्ने भइरहेको छ। यसले गर्दा हाम्रो एउटा ऊर्जावान समयलाई लोकसेवाको तयारीमा सकाउने काम भइरहेको छ। त्यो नगरिकन तपाईँले प्लान ए प्लान बी बनाउनु पर्यो। म अबको 4 वर्ष 5 वर्ष लोकसेवा आयोग पढ्छु, सकिनँ भने म अब प्लान बीमा अन्टरप्रेनरसिपमा जान्छु भन्ने पनि प्लानिङ गर्न सक्नुहुन्छ। अदरवाइज तपाईँले भन्न सक्नुहुन्छ कि म होइन, म आजको दिनबाट नै म आफूलाई एउटा उद्यमीको रूपमा अगाडि बढाउन चाहन्छु भन्न सक्नुहुन्छ। किनकि स्टार्टअप व्यवसायहरू छन्, राज्यले कर पनि छुट दिइरहेको हुन्छ, तपाईँलाई प्रमोट पनि गरिरहेको छ, सहुलियतपूर्ण लोन पनि दिइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरिमा व्यवस्थापन पढेको विद्यार्थीले आफूलाई हरेक ठाउँमा देख्न सक्नुपर्छ भन्ने मेसेज म दिन चाहन्छु। Thank you.
अब एकजना विद्यार्थी बहिनी हुनुहुन्छ।
सर्वप्रथम त म सबैलाई अभिवादन गर्न चाहन्छु र म चाहिँ यस कलेजमा पढ्ने विज्ञान संकायको एक विद्यार्थी हुँ। म अहिले कक्षा 12 मा पढ्दैछु र म यहाँ सबै हाम्रो देशको एकदम चर्चित, एकदम परिचित वरिष्ठ कलाकार आएर हरेक विद्यार्थीको मुस्कान छाएको छ, जुन उहाँ त्यो छाइदिनु भएको भने उहाँलाई धेरै धेरै मनदेखि मेरो सम्मान र धन्यवाद दिन चाहन्छु। र यसै गरी म फेरि पनि हाम्रो यस कलेजका यहाँ बस्नुभएका आदरणीय गुरुहरूलाई यस अवसर जुटाइदिनु भयो, मलाई बोल्ने एउटा सानो मौका दिनुभएकोमा नि उहाँहरूलाई म सम्मान प्रकट गर्न चाहन्छु। र म के भन्न चाहन्छु भन्दाखेरिमा हाम्रो यस कलेज चाहिँ हाम्रो कर्णाली प्रदेश सबभन्दा नम्बर 1 कलेज हो। एकदमै राम्रो पढाइका साथसाथ यहाँ हाम्रो जीवनमा काम लाग्ने कुराहरू पनि गुरुहरूले हामीलाई दिनुहुन्छ, सिकाउनुहुन्छ। हामी यहाँ सैद्धान्तिक शिक्षामा भन्दा पनि व्यवहारिक शिक्षामा अझ जोड दिने प्रयास चाहिँ गुरुहरूले गर्नुभएको हुन्छ। र एउटा विद्यार्थीलाई कसरी राम्रो गराउने, कस्तो गराउने भन्ने आद गुरुले जसरी एउटा कोइलालाई निहारेर एउटा हिरा बनाइन्छ, त्यो काम चाहिँ सुर्खेत मोडल कलेजले गरेको छ र यो प्रमाण पनि देखेको छ। हाम्रो दाई बस्नु भएको छ, आदरणीय दाई, एकदमै मेहनतका साथ त्यहाँ पुग्नु भएको छ। उहाँ यसको साथसाथ ऊ पनि हुनुहुन्छ, प्रुफ पनि हुनुहुन्छ। र मेरो चाहिँ यहाँ बस्नुभएको कलेज चिफलाई चाहिँ के प्रश्न रहेको छ भन्दाखेरिमा हाम्रो कर्णाली प्रदेशको यस्तो चिज परिचित सुर्खेत मोडल कलेजमा विज्ञापन व्यवस्थापनमा यति राम्रो पढाइ चलिरहेको बेला उहाँको मनमा यो कसरी सोच आयो त विज्ञानलाई म सुरुवात गर्छु, विज्ञान पढाउँछु, म यहाँ विद्यालयमा सञ्चालन गर्छु र यसै गरी जसरी म्यानेजमेन्टको नेपाल प्रथम जसरी नै बनाउँछु भन्ने उहाँको मनमा कसरी सोच आयो त भन्ने कुरा चाहिँ मेरो मनमा लागिरहेको छ। र म साथै यहाँ उभिनुभएका मेरा साथीहरू जो मसँग अध्ययन हुनुहुन्छ उहाँहरूलाई पनि मनमा लागिरहेको कुरा हुनसक्छ। र म यसको साथै के पनि भन्न चाहन्छु र म यहाँ मेरा गुरुहरूलाई के पनि एउटा बाधा के पनि गर्न चाहन्छु भन्दाखेरिमा जसरी म्यानेजमेन्टले व्यवस्थापनले यो कलेजको नामलाई तल नुक्न आफ्नो एउटा उच्च गौरव देखाएको छ, त्यसै गरी विज्ञानले पनि उहाँहरूलाई निराशा पार्ने छैन। उहाँले देखाएको सहयोग, समर्पण र समयलाई हामी ख्याल गर्दै सुर्खेत मोडल कलेजबाट पनि विज्ञानबाट पनि राम्रो हुन सक्छ, हामी पनि देशको लागि एकदम लायक बन्न सक्छौँ।
तपाईँ के भन्न चाहनुहुन्छ त? तपाईँको चाहना के त?
मेरो चाहना, मैले विज्ञान, म अहिले साइन्समा पढ्दैछु र सबैले साइन्समा पढ्ने विद्यार्थीहरूको कसैको डक्टर कसैको इन्जिनियर बन्ने धेरैको इच्छा हुन्छ र मेरो इच्छा चाहिँ
एकदम तपाईँ चाहिँ डक्टर बनेर कर्णालीमा आएरै उपचार गर्नुहोस्। फेरि
म कर्णालीमै आएर उपचार गर्छु र मेरो ठाउँलाई म अझ पनि ठुलो ठाउँमा लिन चाहन्छु र म यहाँ बाहिर पढ्न गए पनि म यहीँ आउनेछु, यहीँ आएर आफ्नो
तपाईँले आज घोषणा गर्नुपर्छ कर्णालीमा आएरै काम गर्छु है, आएरै, किनभने तपाईँ बाहिर पढ्न जानुहोस्, अमेरिका युरोप जानुहोस्।
म एउटा यो पनि भन्न चाहन्छु कि म मेरो एक पैसा लाएर म बाहिर पढ्न जाने छैन। यदि मैले स्कलरसिप पाएँ भने मात्र म मेरो यो जन्मस्थान छोडेर बाहिर देश जान्छु भनेर म भन्न चाहन्छु। यति नै हो।
Thanks एकदम राम्रो उत्तर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। सर भने
धन्यवाद। यो हामीले चाहिँ के गरेका थियौँ भन्दा व्यवस्थापन संकाय त सुरुबाटै स्थापना गऱ्यौँ र व्यवस्थापन संकायको पनि हामी +2 चाहिँ अलि पछिबाट सुरु गरेका थियौँ। +2मा थोरै विद्यार्थीबाट हामी सुरु गरेका थियौँ, 4जना विद्यार्थीबाट +2 सुरु गरेको हो र 4जना विद्यार्थीबाट सुरु गरेको लाई अब हामी म्यानेजमेन्ट सुरुमा गऱ्यौँ र म्यानेजमेन्ट गरिसकेपछि एउटा म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूमा एउटा के गरेका थियौँ त भन्दा सबै सुर्खेतमा जति पनि म्यानेजमेन्ट हामी सस्तो, सुलभ र राम्रो शिक्षा दिनको निम्ति मोडल कलेजलाई रोजोस् भन्ने हाम्रो इच्छा थियो, जुन हाम्रो विद्यार्थीहरूले पुरा गर्नुभयो र हाम्रो अभिभावकहरूले हामीलाई विश्वास गर्नुभयो र त्यही विश्वास अनुसार हामी म्यानेजमेन्टको लागि पुरा गऱ्यौँ। र त्यसपछि हाम्रो अर्को पनि के रह्यो त भन्दा साइन्स पढ्ने विद्यार्थीहरू हो फेरि पनि किन काठमाडौँ जाने त भन्ने भयो र किन महँगो कलेज किन रोज्नुपर्ने, किन काठमाडौँ जानुपर्ने र त्यसलाई हामी चाहिँ किन गर्न नसक्ने त भन्ने एउटा त्यो प्रश्न फेरि अभिभावकबाट तपाईँहरूले साइन्स किन नचलाउने त, तपाईँहरूलाई हाम्रो विद्यार्थीहरू हाम्रो छोराछोरीहरूलाई हामी काठमाडौँ पढाउनु पर्ने भयो र तपाईँहरूले फेरि पनि एउटा ट्राई त गर्नुहोस्, तपाईँहरू सुरु त गर्नुहोस्, तपाईँहरू सुरु गरेपछि हुन्छ भनेपछि र अहिले फेरि हाम्रो अर्को पनि के आशा जीवित राखेका छौँ भने हामी साइन्सबाट साइन्स फ्याकल्टी चलाउँछौँ र साइन्सलाई हाम्रो नेपालको उत्कृष्ट साइन्स फ्याकल्टी बनाउँछौँ भनेर अहिले हामी चाहिँ लागिरहेछौँ र हाम्रो सम्पूर्ण फ्याकल्टी साइन्स फ्याकल्टीहरूले त्यसको लागि एकदम तयार हुनुहुन्छ।
अब एकजना उत्कृष्ट विद्यार्थी, उहाँलाई अब माइक दिनुहोस्, एकदम राम्रो हो।
उपस्थित सम्पूर्णमा नमस्कार। र यस सुर्खेत मोडल कलेजमा हाम्रा वरिष्ठ पत्रकार हाम्रा ऋषि धमलाज्यूलाई यस कलेजमा स्वागत गर्न चाहन्छौँ र उहाँ यहाँ आएकोमा हामी गौरव महसुस पनि गरेका छौँ र उहाँको प्रश्न सोध्ने शैली पनि हामीलाई एकदमै मनपर्छ र उहाँलाई यही कारणले चाहिँ उहाँ खोजी खोजी कलेजमा आउनुभएको छ भनेर उहाँलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र सबैभन्दा सुरुमा चाहिँ म एउटा के प्रश्न गर्न चाहन्छु भने सुर्खेत मोडल कलेजमा चाहिँ सबैभन्दा विद्यार्थीहरूलाई प्रोडक्ट निकाल्नुपर्छ, विद्यार्थीहरू बजारमा गएर रुझ्न सकुन् कि आफूले आय आर्जन गर्न सकुन् र आफ्नो प्रतिभालाई आफूले सिकेको शिक्षालाई बजार मार्केटमा गएर तिनीहरूले चाहिँ पर्फर्मेन्स देखाउन सकुन् भन्ने उद्देश्यले सुर्खेत मोडल कलेजमा चाहिँ स्थापना भएको कुराहरू गर्नुभयो सरहरूले। यस विषयमा चाहिँ हामीले के कस्तो कदम चालेका छौँ अहिलेसम्म? कुनै विद्यार्थीहरू चाहिँ अब जस्तै अब व्यवसाय गर्न चाहेका छन् भने तिनीहरूलाई कस्तो प्रकारको ट्रेनिङ दिएको छ कि छैन र अनि कुनै एउटा इन्टर्नसिपको व्यवस्था गरिएको छ कि छैन भन्ने कुरा चाहिँ यो हाम्रो व्यवस्थापन समितिका अध्यक्ष हाम्रा परशुराम खड्का सरलाई यो प्रश्न राख्न चाहन्छु। र अर्को एउटा प्रश्न चाहिँ के छ भनेपछि हाम्रो गणेश ढकाल नेपाल प्रथम हुनुभएको छ। उहाँ यस कलेजमा पढ्दै गर्दा, यही भवनमा पढ्दै गर्दा, टिनले छाएको भवनमा पढ्दै गर्दा तपाईँले कस्तो खालको मेहनत गर्नुभएको थियो र पो यो कलेजबाट तपाईँ नेपाल प्रथम हुन सक्नुभयो, त्यो कुरा चाहिँ हामी विद्यार्थीहरूलाई जानकारी गराउनु होला। र अनि यो कलेजको बारेमा एउटा राम्रो कुरा के भन्न चाहन्छु भने तपाईँहरू एउटा युनिभर्सिटीमा जानुहोस्, तपाईँहरूले चाहिँ कलेजमा गएको व्यक्ति फुल ड्रेसमा आएर कोही पनि भित्र पढेका चाहिँ हुँदैनन्, तर त्यो व्यवस्था हाम्रो यस सुर्खेत मोडल कलेजमा छ र यो ल्याउनको लागि यो व्यवस्थापन समितिका सरहरूले गर्नुभएको छ, यसको लागि धन्यवाद दिन चाहन्छु। र ऋषि सरलाई एउटा प्रश्न के गर्न चाहन्छु भने तपाईँ जस्तो पत्रकार बन्नको लागि यहाँ भएका हाम्रा विद्यार्थीहरूले कतिको जोस देखाउनुपर्छ, कतिको मेहनत गर्नुपर्छ, कतिको आँट देखाउनुपर्छ भन्ने कुरा चाहिँ हामीमा खुलस्त पारिदिनको लागि अनुरोध गर्न चाहन्छु।
हवस्, धन्यवाद भाइ। सुर्खेत मोडल कलेज व्यवस्था के पक्किए चाहिँ म्यानेजमेन्टमा चाहिँ यहाँ चाहिँ विभिन्न क्लासहरू हुन्छन् र हामीले चाहिँ खास गरी चाहिँ सैद्धान्तिक ज्ञान मात्र नभएर सुर्खेत मोडल कलेजका सम्पूर्ण पढ्ने विद्यार्थीहरूलाई चाहिँ व्यावसायिक शिक्षा दिन अथवा इन्टरप्रिटेसन गर्नको लागि हामीले जोड गरिरहेका छौँ र यसको लागि चाहिँ हामीले चाहिँ नबिल बैङ्कसँग चाहिँ टाइप अप गरेर यहाँ चाहिँ नबिल एसई भन्ने चाहिँ एसई भन्ने चाहिँ प्रोग्राम चाहिँ सञ्चालन गर्छौँ र त्यो 3 महिनासम्मको कार्यक्रममा हामीले चाहिँ यहाँ तालिम दिने गर्छौँ त्यस्ता विद्यार्थीहरूलाई कसरी व्यावसायिक बन्ने, होइन व्यवसायिक गर्दाखेरि के के कुराहरू आवश्यकता पर्छ, यी विभिन्न कुराहरूमा चाहिँ हामीले गर्छौँ र त्यो कार्यक्रममा सम्पूर्ण भाइ बहिनीहरू चाहिँ सहभागी हुँदै आउनुभएको छ र हुनु होला भन्ने म चाहिँ आशा गर्दछु। हवस्, धन्यवाद।
Thank you प्रश्नको लागि। अहिले उहाँको प्रश्न सुनेपछि मलाई एउटा निबन्धको याद आयो, बोक्रे भलाद्मी भन्ने एउटा निबन्ध पढ्थ्यौँ हामीले।
त्यो पढिदिनुहोस् न त।
अहिले निबन्ध त लामो हुन्छ, समय पनि छैन होला, लाइभमा छौँ हामी होइन। त्यसको अब के छ भन्दाखेरिमा भित्र बलियो भएपछि बाहिर बोक्रा राम्रो, भित्र खोक्रो भएर काम भएन। भित्र राम्रो छ भने बाहिर बोक्रा खराब भएर पनि केही असर हुँदैन भन्ने हामीले बुझ्नुपर्छ। त्यतिखेर अब यसलाई लिङ्क गर्न खोज्दा मैले कहाँ के भन्न खोज्दैछु भनेपछि त्यतिखेर मैले कलेज छान्दाखेरिमा खोक्रो कतिको छ त, भित्रको चिज के छ त, बाहिर बोक्रा हेरेर होइन भनेर तिनको छानै भए पनि मलाई मेरा गुरुहरूले राम्रो वातावरण दिनुहुन्छ, राम्रोसँग पढाउनुहुन्छ भनेर मैले विश्वास गरेर आएको थिएँ र मेहनत पनि गरेको थिएँ, सफल पनि भइयो। त्यो सफलता भइसकेपछि सबैले विश्वास पनि गर्नुभयो र त्यसको आधारमा कलेज प्रगति पनि गर्दै गयो। अहिले हेर्नुहोस् त कति राम्रो भवन छ अहिले यहाँ। हामी त यहाँ पसिना चुहाएर बस्थ्यौँ, अहिले त तपाईँ एसीमा बस्नुहुन्छ होला होइन। त्यस कारणले गर्दाखेरिमा यो अहिलेको त, अनि अघि पनि भाइले भने जस्तो प्रश्नमा अहिले मेरो गुरुहरूले गरेको पनि के हो भन्दाखेरिमा उहाँहरू एक सफल उद्यमी हो, शैक्षिक उद्यमी हो उहाँहरू, सेवा प्रदायक हो अहिले शिक्षा क्षेत्रमा। किनभने त्यो सानो ठाउँबाट सुरु गरेर उहाँहरू यहाँ पुग्नु भएको छ। त्यसले गर्दाखेरिमा विश्वास हुनु पर्यो, अठोट हुनु पर्यो, मेहनत लगनशीलता हुनु पर्यो। सर अहिले 4 बजे बिहान उठ्नुहुन्छ क्यारे होइन, त्यहाँदेखि उहाँ त्यसै काम गर्नुहुन्छ र अन्तिमसम्म पनि काम गरिरहनु भएको हुन्छ, राति अबेरसम्म पनि गर्नुहुन्छ। मैले सुनेको थिएँ उहाँले राति 2 बजीसम्म पनि तयारी गर्नुहुन्छ पत्रकारिताको लागि। त्यो अठोट हामीले हुनु पर्यो, राख्नु पर्यो। राख्यो भनेपछि तपाईँहरूले पनि त्यो सपना पुरा गर्न कठिन हुने छैन भनेर म विश्वास दिलाउन चाहन्छु।
अब एकजना मित्र पत्रकार जीवन जैसीजी, अब तपाईँ पत्रकार बन्नुपर्छ नि जीवनजी, अब बन्नुहुन्छ? ल जीवनजी उठ्नुहोस्, जीवनजीलाई माइक दिनुहोस् त सर। जीवनजी, तपाईँ कस्तो पत्रकार बन्न चाहनुहुन्छ, को जस्तो?
हेलो हेलो, म ठ्याक्कै भन्दाखेरि ऋषि धमला जस्तो पत्रकार बन्न चाहन्छु।
र आज कर्णालीबाट जीवनजी तपाईँ र मैले एउटा उद्घोष गरौँ, कर्णालीबाट 10 जना उत्कृष्ट पत्रकारिता गर्ने युवा युवती हामीले यही कलेजबाट उत्पादन गरौँ ल, आज घोषणा गरौँ ल।
हजुर हजुर हजुर, यसको चाहिँ
मोडल सुर्खेत कलेज होइन, सुर्खेत मोडल कलेजबाटै हामीले एउटा अभियान सुरु गरौँ गणेश सर, राहुल सर, 10 जना उत्कृष्ट पत्रकार मलाई दिनुहोस्, म रोजगारी दिन्छु।
हजुर,
ल ल घोषणा गरेँ मैले।
म सरलाई के अवगत गराउन चाहन्छु भने मैले केही समय पनि पत्रकारिता पनि गरेको थिएँ र मेरा केही साथीहरू पनि पत्रकारितामा रहेको हुनुहुन्छ। म अहिले हाल वीरनगर जुनियर जेसिसको अध्यक्ष पनि छु। यसमा चाहिँ प्रयास राज्यले गरेका सेवाका क्षेत्रहरूमा कसरी चुहाट भइरहेका छन् त, त्यो कुरालाई हामीले सार्वजनिक कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले जनतामाझ बुझाउन सक्नुपर्छ भनेर यो पत्रकारिताको केही समय चाहिँ मैले दिएको थिएँ र अहिले म अध्ययनशीलताको कारणले केही
अब तपाईँले अध्ययन सकेपछि पत्रकारै बन्नुपर्छ।
पत्रकार पनि बन्छु र देशको एउटा प्रधानमन्त्रीको पोस्टमा पनि पुग्छु एक दिन भनेर।
Thank you so much कर्णालीबाट वाह वाह जीवन जयसीजी, thank you so much. सबैले ताली बजाएर अभिनय गर्नु। सुन्नुहोस्, हेर्नुहोस् है, मैले पत्रकारिताको कुरा गरेँ। पत्रकारिता पेसा निकै चुनौतीपूर्ण पेसा हो। पत्रकारिता पेसा नेपाल र नेपालीको लागि आजको दिनमा पनि सुरक्षित छैन, अझै पनि धेरै च्यालेन्जहरू छ पत्रकारितामा, धेरै। तर पनि नेपाली पत्रकारिता अब सुरक्षित भयो। नेपाली पत्रकारिताले अब प्रगति गर्छ, उन्नति गर्छ। तपाईँ ढुक्क हुनुहोस्। कर्णालीबाट पत्रकारिताको एउटा ठुलो हामीले लहर ल्याउनुपर्छ र कर्णालीमा विकास आजको आवश्यकता, कर्णालीमा भ्रष्टाचार नियन्त्रण आजको आवश्यकता। जीवनजी, तपाईँले भ्रष्टाचार विरोधी अभियान सुरु गर्नुहोस् कर्णालीबाट पत्रकारिता। म तपाईँलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु।
अनि जीवनको अघि मैले एउटा प्रश्नको उत्तर अझै दिन मन लाग्यो। जीवनले हाम्रो इन्टर्नसिप र प्लेसमेन्टको कुरा गरिरहनु भएको थियो जीवन भाइले। यो इन्टर्नसिप छ नि, इन्टर्नसिप हामी सुर्खेतका सबै जति पनि हाम्रा कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्क छ सबैमा इन्टर्नसिप गर्नलाई हामी एमओआई गरेका छौँ, एमयु गरेका छौँ। र सबै ब्याङ्कहरूमा तपाईँहरूलाई यदि +2 पास गरिसकेपछि यदि कसैले इन्टर्नसिप गर्ने इच्छा भएमा हामी नेपाल टेलिकम छ र नेपालका यो हाम्रो सुर्खेत उपत्यकामा भएका जतिवटा पनि यस्ता खालका कार्यालयहरू छन् अथवा अफिसहरू छन् अथवा हाम्रो टेक्नोलोजी सम्बन्धी होस् अथवा हाम्रा यो वर्ल्ड लिङ्क भयो, त्यसपछि अरू फाइबर नेटका जति पनि छन् यिनीहरूमा चाहिँ हामी इन्टर्नसिप गर्न पठाउँछौँ। र अर्को थियो जस्तै कुनै तालिमहरू छ कि छैन भन्ने थियो। हाम्रो इन्टर्नसिप बाहेकको नबिल एसएससी अहिले नबिल ब्याङ्कले हाम्रो चौथो कोहर्ट चलिरहेछ। हाम्रो 3 महिनाको एउटा कोहर्ट हुन्छ सबै भाइ बहिनीहरूलाई भने हाम्रो प्रत्येक शनिबार विद्यार्थीहरूको कुनै पनि पढाइमा हेम्पर नहुने गरेर प्रत्येक शनिबारको दिन हाम्रो कार्यक्रम चल्छ र त्यो नबिल ब्याङ्कसँग हाम्रो कोलाबोरेसन गरेर हामीले नबिल एसएससी कार्यक्रम चलाइरहेछौँ। र उक्त नबिल एसएससीको कार्य उसको के हो त भने उद्देश्य भनेको इन्टरप्रिनरसिप जन्माउने हो। प्रत्येक हाम्रा म्यानेजमेन्ट पढेको विद्यार्थीहरूले इन्टर्नसिप त्यो इन्टरप्रिनर चाहिँ बन्न सकोस् भन्ने उद्देश्यका निम्ति हामीले त्यो कार्यक्रम अहिले प्रत्येक एकपटकमा 25 जनाको दरले हामीले चाहिँ त्यसलाई ट्रेनिङ दिइरहेछौँ। र यो चौथो कोड भने त 100 जनालाई अहिलेसम्म हामी 100 जनालाई दिइसकेका छौँ। र
Thank you so much sir. अरू केही छ? अब म तपाईँ के भन्न चाहनुहुन्छ? अर्को माइक खोइ,
हेलो, सर्वप्रथम चाहिँ आज चाहिँ यस विशेष दिनमा चाहिँ हाम्रा नेपालकै एकदमै एक नम्बर एक पत्रकार ऋषि धमलाज्यूलाई यहाँ आउन आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा र आफ्नो जीवनमा जति पनि उहाँले कुराहरू सिक्नु भएको छ त्यसको केही कुराहरू हामीलाई सिकाउन यहाँ आउनु भएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रो सम्पूर्ण कलेजको मोडल कलेजको टिमबाट र यस कार्यक्रम सञ्चालन गर्नको लागि हाम्रो मोडल कलेजको म्यानेजमेन्ट टिमले जति पनि सङ्घर्ष गर्नुभएको छ, हाम्रो गौरी सरले जति पनि मेहनत गर्नुभएको छ, उहाँ सबैहरूलाई दिलदेखि धन्यवाद। मेरो चाहिँ प्रश्न चाहिँ के रहेको छ भन्दाखेरि अब म्यानेजमेन्ट त एकदमै आवश्यक छ हाम्रो जीवनमा, किनकि यदि देश डेभलपमेन्ट गर्नु छ भने अन्टरप्रेन्योर त हुनैपर्छ, होइन भने बन्दैन, होइन भने केही चिज नयाँ आएपछि त त्यसको लागि चाहिँ हामी जाने हो, होइन भने त हुँदैन। सो म फर्स्ट चाहिँ तपाईँसँग चाहिँ एउटा मेरो एउटा रिक्वेस्ट छ, हजुरसँग एउटा रिक्वेस्ट छ, प्राइम टिभी एचडी टिभी।
तपाईँको नाम पनि भन्नुहोस् न।
मेरो नाम चाहिँ विजय राहुल।
विजय राहुलजी।
यस सर। अनि मेरो चाहिँ हजुरसँग एउटा निवेदन छ सानो, त्यसपछि चाहिँ म तपाईँलाई दुईवटा क्वेसन सोध्न चाहन्छु र त्यसपछि चाहिँ सानो चाहिँ मेरो सानो सन्देश छ तपाईँ बोकेर लिएर चाहिँ नेपालका क्रिएटरहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ पुर्याइदिनु होला जसरी भए पनि। ल फर्स्ट चाहिँ मेरो प्रश्न चाहिँ हजुरलाई के छ भन्दाखेरि, ओके, फर्स्ट चाहिँ के छ भन्दाखेरि जो तपाईँको प्राइम टेलिभिजन छ, ओके, एकदमै म तपाईँको प्राइम टेलिभिजन दिलदेखि सम्मान गर्छु। तपाईँहरू धेरैजना हेर्नुहुन्न भने पनि गएर हेर्नुहोला, त्यो एकदमै राम्रो छ देशको लागि, देशको भ्रष्टाचारीको लागि। उहाँले जब उहाँको शब्दहरू ती नेताहरूको मुखमा जान्छ नि, तब भ्रष्टाचारीहरूको मुख त्यो रावणको जस्तो चुपको चुप भन्छन्, उहाँका बाणहरू त्यस्ता छन्। त्यसको लागि चाहिँ सबैजना ताली बजाइदिनु होला एकछिन उहाँलाई। र म यो भन्न चाहन्छु कि सरी चाहिँ म अलि आत्तिरहेको छु, म तपाईँलाई के ओके ओके सर, यो मेरो देश हो, मैले बोल्नु नै पर्छ, चेन्ज गर्नु छ भने बोल्नु नै पर्छ, नत्र चेन्ज हुँदैन, नत्र चेन्ज हुँदैन।
होइन, एकदम निर्धक्क भएर बोल्नुहोस्, खुसीका साथ। हो, एकदम बोल्न पाउनु।
देशमा कति टुरिज्म यदि हामीले बढाउने भने नि पुरा देशको इतिहास चेन्ज गर्न सकिन्छ। एनिथिङ बोल्नुपर्छ। म हेर्छु यो भ्रष्टाचारीहरू छन् नि, बुढाहरू कति बाँच्छन्, तिनीहरू पनि एक दिन क्ल्याक्स। त्यसपछि आउँछ हाम्रो पालो युवाको। तपाईँहरूको माइन्डसेट आफै डेभलपमेन्ट गर्नुहोस्, अरूलाई कपी नगर्नुहोस्। म भन्न चाहन्छु सबैलाई, देश बदल्नु छ भने हामी आफैले बदल्नुपर्छ पहिला। First you, second another. Okay so sir, म तपाईँले प्रश्न गर्न चाहन्छु कि एउटा चाहिँ मेरो सानो अनुरोधहरूलाई रिक्वेस्ट हो, मेरो अनुदान मान्नुहोस् तपाईँ। अब यो प्राइम टेलिभिजन छ नि, ओके हजुर एकदम छ, तर पनि म तपाईँलाई यो अनुरोध गर्न चाहन्छु कि त्योमा चाहिँ तपाईँले जति पनि भ्रष्टाचारीको हिरो हुन्छ नि, जति पनि नेताहरूको, म अब यस्तो भन्दिनँ सबै नेताहरू नराम्रो छन् भन्दिनँ है, तपाईँहरूको सोच पनि राम्रो होला, तर पनि हेलो तपाईँहरूको सोच पनि राम्रो होला, तर म तपाईँ सबैलाई भन्न चाहन्न, तर म चाहिँ यस्तो भन्छु, तपाईँको टेलिभिजनमा प्रत्येक हप्ता होस् अथवा कुनै सन्डे होस् मन्डे होस्, त्यस बेला चाहिँ तपाईँको त्यो टेलिभिजनमा चाहिँ अन्टरप्रेनरहरू आउन्, बिजनेसम्यानहरू आउन्, ताकि माइन्डसेट डेभलपमेन्ट होस्। पहिला इनोभेसन गर्नुपर्छ, त्यहाँदेखि अगाडि जानुपर्छ भने अरूको पछि समुदाय काम छैन, हामी कस्टमर बनाएर काम छैन, हामीले सेल गर्नुको लागि सेलर बन्नुपर्छ। त्यसैले म चाहन्छु कि हजुरले चाहिँ
मैले आज घोषणा गरेँ, म दिपबहादुर रावलजीलाई मेरो टेलिभिजनमा बोलाएर अन्तर्वार्ता लिन्छु।
ओके
ल
ओके हेलो
म गणेश ढकालजीको अन्तर्वार्ता लिन्छु, म गणेश आचार्यजीको अन्तर्वार्ता लिन्छु, खड्का सरको अन्तर्वार्ता लिन्छु।
ओके
भयो, म कर्णालीमा आएँ नि त होइन, म तपाईँको लागि आएको, तपाईँहरू जस्तो राहुलजी एकदम जुझारु युवा विद्यार्थी, तपाईँहरू सबैले देश बनाउनुपर्छ।
हजुरको धन्यवाद। सर सानो सानो क्वेसन अर्को, सानो क्वेसन अर्को छ, तपाईँले त्यो चाहिँ एकदम यसको यो मेरो निवेदन स्वीकार गरिदिनुमा एकदम धन्यवाद।
अब भन्नुहोस् अर्को क्वेसन।
अर्को चाहिँ म तपाईँलाई के सोध्न चाहन्छु भने नेपालको युवाहरूको सोच के छ, सधैँ जब खाने जब खाने जब खाने जब खाने जब खाने एनिथिङ, अरू तिनीहरूको माइन्डमा अरू केही आउँदै आउँदैन त। त्यसैले चाहिँ यति जब यति हजार खानुभन्दा चाहिँ हजार यति क्रिएट गर्यो भनेपछि फाइदा हुन्छ कि। अब तिमीहरूको थिङ्स के हो, सरी मेरो पनि थिङ्स के हुन्छ, हामी सबैको थिङ्स के हुन्छ भने सकिन्न, क्रिएट गर्न सकिन्छ के सकिन्छ। एजुकेसन एकै कलेजबाट लिन सकिन्न नि, इन्टरनेटमा जानुहोस्, कसुरा एन्ड कति एनिथिङ छ अहिले तपाईँहरूको लिनुको लागि। सर मेरो चाहिँ सानो एकै सानो रिक्वेस्ट छ कि नेपालको जति पनि क्रिएटरहरू छन् नि तपाईँ ओके म सानो कुरा भन्न सक्छु, म उहाँ म सानो मेरो एकैछिन निवेदन लिइदिनु होला कि जो नेपालका जति पनि क्रिएटर छ नि, अब नेपालका करोडौँ जति पनि हाम्रा युवाहरू छन् तिनीहरूलाई हेरेर सिक्छन् नि, तब तिनीहरू यस्तो काम गरून् कि जसले हामीहरूको मोटिभेट गरेर सिकोस्, न कि यस्तो गीत कि त्यो कट्टा हानिदिन्छु होला, कता हिँडेको होला, that is सब यो बकवास, यो बारे केही सिकिन्न, हामीले केही नयाँ सिक्नुको लागि केही नयाँ हो, यही सीमित लिङ्क।
अहिले भन्नुहोस्, लास्टमा अन्तिममा भन्नुहोस् त, भन्नुहोस् तपाईँ।
Thank you.
Thank you thank you thank you Rahulji, thank you so much. अब हामी एउटा निष्कर्षमा छौँ। सुर्खेत मोडल कलेजले मलाई पनि धेरै कुरा दिएको छ। म दिपबहादुर रावल सरलाई केही प्रश्न सोध्न चाहन्छु। अब तपाईँले धेरै किसिमको शिक्षामा योगदान दिनुभयो, अब यो कलेजमा पिएचडी गर्नको लागि पनि व्यवस्था गर्नुहुन्छ तपाईँ? यो कलेजमा त्यो सम्भावना कतिको आजको आवश्यकता हो कि होइन?
यो एकदमै अहिलेसम्मको सबैभन्दा यो चुचुरोमा पुग्ने, चुचुरो भनेको सगरमाथामा पुग्ने सरहको यो प्रश्न हो। यसको लागि मैले अब ऋषि धमलाज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। म प्रवेश गरेकै यसको लागि हो। म अहिले 69 इयर्समा रनिङ छु। 63 वर्षमा विश्वविद्यालयले हटाइदिन्छ, तर मलाई 6-7 वर्ष जागिर दियो, डिन बनायो। फेरि किन बनाए त भने यही एमफिल पिएचडीको लागि 36 जना एमफिल होइन एवार्डेड मैले गराएँ विश्वविद्यालयमा। एकजना अनि पिएचडी पूर्णमान श्रेष्ठ जुन अहिले म पछि डिन बनेको छ एमयुको म्यानेजमेन्टको, उनी भए 13 जना अहिले अध्ययनरत छन्। सेकेन्ड ब्याचमा 7 जना र थर्ड ब्याच पिएचडीमा 6 जना। र अहिले अब बिबिए एमबिए ल्याउनुको पछाडि मूल उद्देश्य पनि यही हो। टियुबाट त सम्भव हुँदैन, तैपनि हामी प्रयासरत छौँ। जहाँबाट भए पनि सुर्खेत मोडल कलेजले आगामी 5 वर्षभित्र एमफिल र पिएचडी कार्यक्रम लन्च गर्छ सफलताका साथमा।
वाह वाह, सुर्खेत मोडल कलेज।
होइन, मैले गराउँछु। हिजोको इन्टरनेसनल कन्फरेन्समा पनि म उपस्थित थिएँ। भोलिका दिनहरूमा पनि मेरा सम्पूर्ण फ्याकल्टीहरू यहाँका टपर स्टुडेन्टहरूलाई यहाँ पर्दैन पर्दैन पर्दैन, हामी यहीँ सुरु गर्छौँ, हामी यहीँ सुरु गराउँछौँ 5 वर्षभित्र हामीलाई।
त्यसो अब कर्णालीका विद्यार्थीहरूले पिएचडीको लागि विदेश जानु पर्दैन, काठमाडौँ पनि जानु पर्दैन, सुर्खेत मोडल कलेजमै पिएचडीको व्यवस्थापन हुन्छ। सुरु कति वर्षभित्र हुन्छ ठ्याक्कै? 5 वर्षभित्र। ल साथीहरू, ल अब तपाईँले पिएचडी पनि यही कलेजमा गर्न पाउनुहुन्छ
किनभने मैले यसै एउटा टर्म एउटा कन्डिसनमा मैले बिबिए र एमबिए प्रोग्राम यहाँ सञ्चालन को लागि मैले स्वीकृति ल्याएको हो। यो सबै हाम्रो सञ्चालक समिति सबैलाई थाहा छ र तपाईँहरूलाई थाहा छ। म बिहान 6 बजेभन्दा पहिला यहाँ आउँछु।
बिहान 6 बज्न पहिला।
6 बजे पहिला, 6 बजे घन्टी लाग्ने बित्तिकै गेट बन्द हुन्छ, एउटा स्टुडेन्ट भित्र आउन पाउँदैन, न एउटा टिचर भित्र आउन पाउँछ।
वाह वाह, thank you so much.
म समेत 2 मिनट ढिला, म समेत 2 मिनट ढिला भयो भने म पनि बाहिर, दुईटा चौकीदारलाई सोध्नुहोस् 2 मिनट भने।
अनुशासनको नमुना।
त्यसकारण अनुशासनमा बाँधिएको यो कलेज पनि हो र सबै समन्वयकारी रूपबाट हामी सञ्चालन गर्छौँ। यसको लागि सम्पूर्ण विद्यार्थी, पहिला त विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। दोस्रो कुरो हाम्रो टिमवर्क, हाम्रो चाहिँ फ्याकल्टीहरू, उनीहरूले पनि राम्रोसँग यहाँ अध्ययन अध्यापन कार्यमा सरिक भइदिनु भएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद छ। सबभन्दा कोअर्डिनेसन जो छ हामी सञ्चालकहरू, त्यसै कारणले सबैको उत्कृष्ट जो छ समन्वयकारी भूमिका, त्यसमा पनि अझ थप हैन सुनमा सुगन्ध है, त्यो सुनमा अब एक दुई ठाउँमा हिरा मोती है लगाइदियो भने त्यसको त्यो आभूषणको महत्त्व अझ बढ्दै गर्छ। हाम्रो चाहिँ वरिष्ठ र सबैको हैन प्रिय हजुर जस्तो पत्रकार आइदिनु भयो, यसको लागि झन् यो कार्यक्रम चाहिँ धन्यवाद छ हजुरलाई।
Thank you so much. आदरणीय सर, केही छ तपाईँको? केही छ? जाँदा जाँदा एकदम संक्षिप्त तपाईँको परिचयसहित।
धन्यवाद। म युवराज पौडेल, यस मोडल कलेजको सञ्चालक र तपाईँलाई यो कलेजमा पाउँदा यहाँ स्वागत गर्न चाहन्छु।
युवराजजी केही छ भन्नुहोस् त।
र म अरू त धेरै कुरा केही राख्न चाहन्न। सुर्खेत मोडल कलेज कर्णालीमा स्थापना गर्दै गर्दा कर्णालीमा रहेका विद्यार्थीहरूले बाहिर गएर धेरै पैसा खर्च गरेर आफूले शिक्षा आर्जन जुन गर्नु परिरहेको थियो, त्यो अवस्थालाई हामीले यहीँ बसेर यहीँ चिर्नुपर्छ भन्ने हामी अहिलेका सञ्चालकहरूको बिचमा लागेपछि हामीले यो कलेजको निर्माण गरेका थियौँ र आज त्यो सपना साकार हुँदै गइरहेको हामीले पाइरहेका छौँ। यहाँका विद्यार्थीहरू यहीँ क्वालिटी अफ एजुकेसन पाउन सफल भएका छन्, जसले देशमै आफूलाई अब्बल साबित गरिसकेका छन् यही कलेजबाट। र अब आउने दिनहरूमा पनि हाम्रा फ्याकल्टिजहरू डेभलपमेन्टहरू बढिरहेका छन्। हामी म्यानेजमेन्टबाट साइन्सतर्फ पनि विस्तार गरिरहेका छौँ। आगामी दिनमा ती बाहेक अन्य क्षेत्रमा पनि हाम्रो विस्तार रहनेछ। यति कुराहरू म यहाँ राख्न चाहन्छु र यो सुर्खेत मोडल कलेज।
म सञ्चालक पौडेलजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गर्नु। यस्तो राम्रो असल सञ्चालक पाउनु भएको छ, शिक्षा क्षेत्रमा लगानी गर्ने मान्छे, तपाईँलाई मेरो स्याल्युट छ। अब तपाईँको संक्षिप्त 1 मिनटभन्दा बढी समय छैन।
ए हस्, धन्यवाद सर। म एउटा हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई पनि के रिक्वेस्ट गर्न चाहन्छु भने देशमा अहिले एउटा नेगेटिभिटी जस्तो एउटा माहौल छ, नेपालमा बसेर केही छैन होइन, विदेश जानुपर्छ, पढ्न जानुपर्छ। हुन त माइग्रेसन एउटा नेचुरल प्रोसेस हो। अन्य विकसित देशका मान्छे पनि जापानका पनि अमेरिका जान्छन्, क्यानाडाका पनि अमेरिका जान्छन्, एउटा देशको अर्को देशमा जानु स्वाभाविक हो। तर म के भन्छु भने यदि यहीँ हुनुभएको विद्यार्थीहरू पनि कसैलाई विदेश जान मन छ जानुहोस्, पढ्नको लागि जानुहोस्, सिक्नको लागि जानुहोस्, स्किल डेभलपमेन्टको लागि जानुहोस्, रिसर्चको लागि जानुहोस्, तर त्यो नलेजलाई चाहिँ नेपालमै लिएर आउनुहोला। र हाम्रो यस्तो उत्कृष्ट शैक्षिक संस्था छ र हाम्रो अधिकांश कति एक दुईजना टिचरहरू त हाम्रो यहीँ पढेका प्रोडक्टहरू पनि हुनुहुन्छ र हामीले विद्यार्थीहरूलाई अनि एक दुईजना कर्मचारी पनि हाम्रो यहीँका विद्यार्थी पूर्व विद्यार्थी हुनुहुन्छ र त्यो अवसर रोजगारीको अवसर बाहिर इन्टर्नसिप त छँदैछ र यहीँ भित्रै रोजगारीको अवसर पनि हामीले प्रदान गर्दै आइरहेका छौँ। त्यो भएर निराश नहुनुहोस्, म चाहिँ त्यही रिक्वेस्ट गर्न चाहन्छु। र अवसर देशमै पनि छ र यहीँ बस्यो भने हामी युवाले नै केही गर्न सक्छौँ र हजुरबाटै आवश्यक छ हामीसँग। धन्यवाद।
Thank you so much, thank you so much.
छोटोमा विद्यार्थी भाइ बहिनीहरूमाझ रहेको एउटा दुविधा जस्तो माने मैले, सबै मान्छे अन्टरप्रेनर बन्यो भनेपछि पनि त्यो पनि एउटा एक्सट्रिम पोइन्ट बन्छ, सबै मान्छे जागिर खान खोज्यो भनेपछि त्यो पनि एक्सट्रिम पोइन्ट बन्छ। त्यो भएर एक्सट्रिम सोल्युसन कहीँ पनि हुँदैन। तपाईँ उद्यम, सबै मान्छे उद्यमशीलता गरियो, उद्यम खोलियो, तर तपाईँलाई त्यहाँ प्रोडक्सन म्यानेजर आवश्यक पर्यो, एचआर म्यानेजर आवश्यक पर्यो, अपरेसन म्यानेजर आवश्यक पर्यो, कसलाई बनाउनु त्यसपछि? त्यस्तो हुँदैन कहिले पनि, एक्सट्रिम पनि हुँदैन। त्यसले कोही मान्छे व्यवस्थापक बन्ने, अपरेसन म्यानेजर बन्ने, एचआर म्यानेजर बन्ने, कोही उद्यमी बन्ने, डाइभर्स फिल्डमा गएपछि मात्रै देशलाई हामी अगाडि लिन सक्छौँ। त्यस कारणले गर्दा व्यवस्थापन पछि उद्यमी नै बन्नुपर्छ भन्ने भाष्य पनि गलत हुन्छ, जागिर नै खानुपर्छ भन्ने भाष्य पनि गलत नै हुन्छ। कहीँ मिडलमा हामीले एउटा सोल्युसन खोज्नुपर्ने हुन्छ। Thank you.
म जाँदा जाँदै सुर्खेत मोडर्न कलेजका सम्पूर्ण यो टिमलाई स्याल्युट गर्न चाहन्छु, पहिला अभिनन्दन गर्न चाहन्छु। सरहरू, तपाईँहरूको सिप, क्षमता, दक्षता, अनुभव यो नेपाल र नेपालीको लागि अनुकरणीय छ है। हामीले तपाईँहरूबाट कर्णालीबाट धेरै कुरा सिक्नुपर्छ। म त भन्छु कर्णाली प्रदेशमा जस्तो असल जनता अरू प्रदेशमा छैन। मेरो घोषणा हो, ठोक्का हो, कर्णालीका मान्छे इमान्दार हुन्छन्, देशप्रति एकदम वफादार हुन्छ कर्णाली। त्यसैले कर्णालीमा अथवा सुर्खेत मोडल कलेजमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको भविष्य अब ढुक्क भयो।
राहुल सरले घोषणा गरिसक्नुभयो, पिएचडीसम्म तपाईँहरू यहीँ पढ्न पाउनुहुन्छ। त्यसैले पढ्न सकेसम्म म भन्छु अझै पनि विदेश नजानुहोस्, सकेसम्म स्वदेशमै पढ्नुहोस् भन्छु म चाहिँ। किनभने देश बनाऊ, तपाईँहरू जस्तो युवा पुस्ताले हो देश बनाउने, अब यो पुस्ताले हो देश बनाउने भनेको। अब त्यसैले सकेसम्म पिएचडी गर्नको लागि तपाईँहरूलाई अब स्कलरसिप आयो, अब तपाईँहरूलाई ठुलै एकदम सम्मान भयो भने तपाईँ अन्तर्राष्ट्रिय लेभलको विश्वविद्यालय पढ्न जान पाउनुभयो भने आफ्नो सिप क्षमताले जानुहोस्, तर पढेर तपाईँले ल्याएको ज्ञान चाहिँ कर्णालीमै खन्याउनुहोस्, देशमै खन्याउनुहोस् क्या, त्यो सिप क्षमता अनुभव। त्यसैले कर्णाली अब तात्यो, जाग्यो, उठ्यो। कर्णालीको विकास आजको आवश्यकता हो शिक्षामा। Drastic change, Surkhet model college. Thank you so much. नमस्ते।